प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोकले आयोजना गरेको यस अनलाइन बेस्ड आइसिटी वर्कसपमा पाल्नुभएका सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार। आज यो कार्यक्रमको चौथो दिन भदौ 14 गते 2077 साल बेलुकी 8 बजेदेखि 9:30 बजेसम्मलाई सेड्युल गरिएको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र यस कार्यक्रमका सभाध्यक्ष प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्ष आदरणीय कृष्ण प्रसाद ढुङ्गाना सरलाई म सभाध्यक्षको लागि सभाध्यक्ष ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद मिस। आजको यस एसटिएफटी सिन्धुपाल्चोकद्वारा आयोजित अनलाइन तालिमको चौथो दिनमा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रविधि मैत्री बन्ने हिसाबले यहाँ जोडिरहेका छौँ र यस बिचमा म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी यहाँ जोडिरहँदाखेरि आफ्नो डिभाइसलाई रिनेम गर्ने, आफ्नो वास्तविक नाम के हो त्यो नाम लेख्ने कुरा, त्यसपछि गएर म्युट गर्ने र मात्रै बस्ने, त्यसपछि भिडियो आवश्यकता अनुसार मात्रै अन गर्ने, यस्तो कुराहरूमा पनि सबैजनाले ख्याल गरिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु र कार्यक्रम अगाडि बढाउनको निम्ति म सरिता म्यामलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। म अध्यक्षज्यूको अनुमतिसहित कार्यक्रमलाई अगाडि बढाउँदैछु। आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख आदरणीय व्यक्तित्व डाक्टर बाबुराम ढुङ्गानाज्यू। यहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम, यहाँहरू सबैलाई नमस्कार। थोरै दुई शब्द बोल्ने कि यतिकै सुरु गरौँ?
हामी हजुरलाई एकैछिन पछाडि टाइम दिन्छौँ है सर, हजुर कार्यक्रममा आउनुहोला।
Thank you. हस्।
हुन्छ। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथि प्रबिधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय हिमा थापा म्यामलाई म आतिथ्यता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका सरिता म्यामलाई। आजका यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि डाक्टर बाबुराम ढुङ्गानाज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय सर म्यामहरूमा हार्दिक नमस्कार गर्दै आतिथ्यता ग्रहण गरेको जानकारी गराएँ। धन्यवाद।
हस्, धन्यवाद म्याम। त्यसै गरी हामी अतिथिका लागि केन्द्रीय समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अतिथिको लागि आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ हिजो अस्ति जोडिसक्नुभएका सर म्यामहरू अथवा कोही पदाधिकारीज्यूहरू हुनुहुन्छ भने हामीले उहाँलाई दोहोऱ्याएर जोडेका छैनौँ। नयाँ आउनुभयो भने हामी उहाँलाई आतिथ्यताको लागि आसन ग्रहण गराउने नै छौँ र बिचमा अतिथि आसन ग्रहणको क्रमलाई हामी जोड्ने नै छौँ। त्यस अगाडि मैले हिजोको सिकाइ प्रस्तुतिकरणका लागि दुईजना छनौट गरेका छौँ हामीले सहभागी मध्येबाट। मैले 2 मिनट समय दिएँ यहाँहरूको लागि। मणिराम चौलागाई सर हुनुहुन्छ मेलम्ची नगरपालिकाबाट। मणिराम सर, हिजोको सिकाइलाई हजुरले प्रस्तुतिकरण गरिदिनु होला, 2 मिनट समय नबढाइकन है सर।
मणिराम सरको नेट डिस्कनेक्ट भयो जस्तो छ मिस, उहाँ देखिनुहुन्न।
हामीसँग अर्को को हुनुहुन्छ सर?
अर्को के नाम भनेको थियो त बिर्सेँ मैले।
जुगल गाउँपालिकाबाट पुष्पराज तिमल्सिना होला हजुर।
ए हजुर हजुर सर, ल।
हुन्छ, हिजोको सिकाइ कस्तो रह्यो प्रस्तुतिको लागि म जुगल गाउँपालिकाबाट कृष्णराज ढुङ्गेल भन्नुभयो सर।
होइन, पुष्प।
पुष्पराज तिमल्सिना।
पुष्पराज सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजक एसटिएफटी संस्थालाई विशेष धन्यवाद। सहभागी सम्पूर्ण सर म्यामहरूलाई म चाहन्छु। अब हिजो हामीले,
सरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ सर?
मैले गरेँ सर। हिजो हामीले विशेष गरी धेरैवटा टपिक्समा छलफल गऱ्यौँ।
पुष्पराज सर, हजुरको स्क्रिन सेयर भएको छैन सर।
आयो आयो सर, आयो, अब आयो सर,
छैन? हजुर, भएको छ सर म्यामहरू?
भइरहेछ सर।
हजुर, धेरै एकदम सान्दर्भिक सब्जेक्ट म्याटरहरू थिए हिजो। सम्झिन धेरै कठिन पनि भयो होला। अब फेरि ल्यापटप साथमै रहने पहिल्यैदेखिको साथीहरूलाई त अब यो खासै अब त्यस्तो लाग्दैन, सहजै उहाँहरूले लिन सक्नुहुन्छ। मैले यहाँ माथि रत्न राज्य माध्यमिक सेकेन्ड विद्यालय भनेर राखेको छु। यसलाई बोल्ड गर्नु पर्यो भने सक्नु भएको छ, यो बुझिसक्नु भएको छ। हामी पहिला यसलाई सेलेक्ट गर्छौँ, यसरी सेलेक्ट गर्छौँ। त्यसपछि यसलाई हामी बोल्ड गर्ने अथवा इटालिक लाने अथवा के गर्ने, हामी त्यो अनुसार गर्न सक्छौँ। त्यसै गरी यो क्वेसन निर्माणको क्रममा तल्लो कक्षाको भाइ बहिनीहरूको लागि एकापट्टि वर्ड र अर्कोपट्टि पिक्चरहरू निर्माण गरिएको छ। यसका लागि चाहिँ हामीले इन्सर्टमा गएर सिम्बोल सेलेक्ट गर्न सक्छौँ। त्यसरी यसमा हामीले प्राप्त गर्न सक्ने सिम्बोलहरू हुन सक्छ। यसका लागि थप सिम्बोलको लागि हामी यो वेब विङ्समा जान्छौँ र हामीलाई कुन सिम्बोल आवश्यक छ वर्ड अनुसारको त्यो सिम्बोलहरू हामी सेलेक्ट गर्न सक्छौँ।
एक दुईवटा गरेर
जस्तै अब यहाँ हामी यीमध्ये कुनै एउटा सिम्बोलहरू हामी चाहिँ इन्सर्ट गरेर त्यो पेजमा लान सक्छौँ। यो एउटा कुरा रह्यो। अब त्यसपछि हिजो हामीले सिकेको सब्जेक्ट म्याटर थियो
पेज लेआउट।
Page layout. यो चाहिँ
कन्ट्रोल जेड
यसका लागि हामी होममा जान सक्छौँ सर म्यामहरू। त्यसै गरी यो बुलेटका लागि अब कस्तो खालको बुलेटहरू प्रयोग गर्ने हो, त्यहाँ साइनहरू दिन्छ। यसरी हामीलाई को बुलेट सान्दर्भिक लाग्छ त्यो खालको बुलेटहरू हामी सेलेक्ट गरेर यसरी राख्न सक्छौँ। त्यसै गरी बुलेटसँगै नम्बरिङहरू पनि छ, त्यो नम्बरलाई पनि हामी सेलेक्ट गरेर राख्न सक्छौँ। अब हामीले छलफल गऱ्यौँ, पेज लेआउटको कुराहरू गऱ्यौँ। पेज लेआउटको लागि हामी होममा जान सक्छौँ। त्यसै गरी पेज लेआउटमा जान्छौँ, त्यसपछि मार्जिनमा जान्छौँ। यहाँ फिक्स पेज लेआउटहरू देख्न सक्छौँ हामी। योभन्दा बाहेक कस्टमाइज गरेर हामीलाई आवश्यक पर्ने पेज, यो चाहिँ विशेष गरी पेजको लेफ्टमा, टपमा, त्यसै गरी यो बटनमा, राइटमा कति कस्तो खालको मार्जिन लिने हो, यसलाई हामी घटबड गरेर यो चाहिँ प्रिभ्यूमा हेरेर यो अनुसारको हामी पेज लेआउट पनि गर्न सक्छौँ। त्यसै गरी यो लाइनहरूको स्पेसिङ मिलाउने कुरा छ। जस्तै हामी होममा जान्छौँ, त्यसै गरी यो चाहिँ यो लाइन स्पेसहरू पनि हामी आवश्यकता अनुसार मिलाउन सक्छौँ। त्यसपछि यो अलिकति इन्ट्रेस्टेड लागेको मलाई यो सुपर स्क्रिप्ट र सब स्क्रिप्टको कुरा छ। यो चाहिँ जस्तो हामीले सुपर स्क्रिप्ट र सब स्क्रिप्टको लागि पेज छनौट गर्न सक्छौँ। आवश्यकता अनुसार हामी यहाँ जस्तै केही कुराहरू लेख्न सक्छौँ। ए बी,
स्क्रिप्टको लागि गर्नु लाग्नु भएन, ए स्क्वायर बी स्क्वायर गर्नु।
हजुर एकछिन है त, यो सुपरस्क्रिप्टको लागि हजुर म भन्दै थिएँ, जस्तै ए प्लस प्लस बी, बीको होल स्क्वायर। अब जस्तो यसमा चाहिँ हामीलाई यो ए प्लस
होल स्क्वायर गर्न ब्राकेट राख्नुपर्छ त्यतिर।
बी को स्क्वायर मात्रै भनौँ, अहिले होल स्क्वायर नभनौँ यसलाई। अब बी को स्क्वायर त देखिएन यहाँ, यसलाई चाहिँ स्क्वायरमा लानको लागि यो सेलेक्ट गर्छौँ टुलाई, हामी होममा जान्छौँ। त्यसै गरी हामी स्क्रिनमा देख्न सक्छौँ कि यो स्क्वायर हुने, यो सेलेक्ट गर्ने बित्तिकै माथि गयो, यो चाहिँ ए प्लस बी स्क्वायर भयो। त्यस्तै गरी साइन्समा अब
यस्तो
O2 जस्तो अक्सिजनको चाहिँ गुणसूत्र अणुसूत्र लेख्न पर्यो भने हामी यसलाई फेरि होममा जान्छौँ।
कृपा
त्यसपछि यो टूलाई सेलेक्ट गर्छौँ, फर्स्टमा टूलाई सेलेक्ट गर्छौँ, होममा जान्छौँ, होममा जान्छौँ अनि
सब सब सब
यसमा क्लिक गर्छौँ, सब स्क्रिप्टमा क्लिक गर्छौँ। त्यसपछि यसलाई O2 यसरी बढाउन सकिन्छ भन्ने कुरा हामीले सिक्यौँ। अब बढी प्र्याक्टिस गर्नुपर्ने, हामी भर्खर भर्खर सिक्न कोसिस गर्दैछौँ। धेरै सर म्यामहरूलाई यो अलि गाह्रो पनि लागेको हुनसक्छ, इभन हामीलाई पनि त्यस्तै छ। गरेका छौँ, आश गरेका छौँ सिक्दै जाने र विद्यालयमा आवश्यकता पर्ने विषयवस्तुहरू चाहिँ कपीमा टिपेर बेलुकाको क्लासमा कपीमा टिप्दै बिहान दिनभरि चाहिँ प्र्याक्टिस गरेर केही गर्न सकिन्छ कि जस्तो लागेको छ। समय उपलब्ध गराइदिनु भयो, हस् धन्यवाद, नमस्कार।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद कमल सिन्हा सर। उहाँ हुनुहुन्थ्यो जुगल गाउँपालिका रत्नराज माध्यमिक विद्यालयबाट हिजोको सिकाइ प्रस्तुतिकरण गरेर गइसक्नु भएको छ।
स्टप सेयरिङ गर्नु।
यसमा हो।
हजुरको स्टप सेयरिङ गर्नुहोला। हुन्छ, त्यसै गरी हामीसँग अर्को एकजना सर नै रहनु भएको छ, मेलम्ची नगरपालिका भोटेचौरबाट हिजोको सिकाइ कस्तो रह्यो त्यो प्रस्तुति गरिदिनका लागि आउँदै हुनुहुन्छ मणिराम चौलागाई सरलाई मैले अनुरोध गरेँ। मणिराम सर,
हजुर म्याम नमस्कार। हेलो हजुर
मणिराम सर हुनुहुन्छ?
हजुर सुनिरहेछ सर, भन्नुहोस्।
हजुर म्याम म हेलो हेलो
उहाँको भोइस अलिकति सानो आइरहेको छ।
मणिराम सर, तपाईँको दुईटा डिभाइस रहेछ, कुन चाहिँ हो तपाईँलाई हामीले स्क्रिन सेयर गर्न दिनुपर्ने हुन्छ?
यो कम्प्युटरबाट सर, ल्यापटप।
दुईटा नाम मात्रै छ सर, अब यहाँ गाह्रो पर्ने भयो, कुन चाहिँ होला त? ल म एउटालाई गरिहेर्छु।
अब दुवै दिनुपर्ने भयो, अर्को पनि
सर हेर्नुहोस् त भयो कि भएन?
Please.
Sir भयो सर, स्क्रिन सेयर गर्नुहोस् तपाईँले।
मेरो हिजो एकपल्ट कन्फ्युज पनि भएको थियो होइन,
केही भएन सर, सरले सेयर गर्नुहोस् न स्क्रिन।
त्यसलाई मैले सेयर गर्दैछु।
के गरे त्यो राख त्यहाँ राख भित्र।
गीता गुरुङ म्याम, अरू सर म्यामहरू हजुरले आफ्नो माइक्रोफोन म्युट गर्नुहोला है, म्युट गरिदिनु होला।
हजुर सर देखियो?
देखिँदैछ सर, ठिक छ।
ए
देखियो, तर सरको साउन्ड एकदमै सानो आयो सर।
हेलो, अब सुनियो? सुनियो म्याम?
ठिक छ।
अब सुनियो। अब सुनिएन भने सर म्यामहरू भोल्युम बढाएर सुन्नु होला आफ्नो डिभाइसको।
सरले सुरु गर्नुहोस्।
हजुर, यो मैले श्री निबुगाउँ आदर्श विद्यालय मेरो आफ्नै विद्यालयको अलिकति लेखेको थिएँ क्वेसन। यसमा मैले सामाजिक विषयको लेखेको छु। त्यसमा यो अलिकति थोरै मात्र मैले अलिकति टाइप गर्ने भ्याएँ। अहिले भर्खर भर्खर टाइप गरेँ यसलाई मैले, पहिल्यै पूर्व तयारी थिएन। अनि यसमा मैले दुईवटा कुरा मात्रै अलिकति प्रेजेन्टेसन गर्न खोजेँ। एउटा नम्बर राख्ने कुरा, अनि हामीहरूलाई चाहिँ नम्बर कसरी राख्ने भन्ने कुरा चाहिँ हामीले अलिकति कन्फ्युज थियो। त्यसमा नम्बर राख्दाखेरि चाहिँ गडबड हुने कुराहरू थियो, त्यसमा चाहिँ कन्फ्युज भएन र यो नम्बरलाई सजिलै राख्न सकियो। जस्तै अब यहाँबाट मैले यसलाई ब्याक गरेँ, ब्याक गरेपछि एक लेखेँ, यो सजिलै भयो। अब यसै गरी इन्टर इन्टर गर्दै तल गएर उत्तर पनि लेख्न सकियो, सबै कुरा लेख्न सकियो। अनि त्यसपछि हामी अब बुलेट कसरी राख्ने भन्ने कुरामा चाहिँ गयौँ। बुलेटमा जाँदाखेरि नम्बरिङमा पहिला हामी गयौँ। अब यसमा नम्बरमा जाँदाखेरि चाहिँ नम्बर डाइरेक्ट जान नि सकिन्छ, नम्बर आफैले लेख्न पनि सकियो। मैले चाहिँ आफै लेखेँ, बुलेट र नम्बरिङमा नगएर आफै नम्बर लेख्न सकेँ र नम्बर लेख्न पनि सकिँदो रहेछ। त्यसरी नम्बर सेलेक्ट गर्दाखेरि चाहिँ यो लाइनहरू गडबड हुने सम्भावना अलिक बढी भयो। भर्खर भर्खर सिकारु भएको कारणले त्यसलाई गडबडलाई मिलाउनको लागि धेरै बेर खोज्नुपर्ने अवस्था पनि आउँदो रहेछ। अनि त्यसपछि बुलेटमा गइयो। बुलेटमा जाँदाखेरि चाहिँ यो माथिको एरोमा बुलेट एरो छ माथि, यो बुलेट एरोमा चाहिँ धेरै बुलेटहरू चाहिँ राइट लेखिएको, एरो लेखिएको र विभिन्न बुलेटहरू थिए। ती बुलेटहरूमा मैले एउटा बुलेटलाई, यो ब्ल्याक बुलेटलाई, गोलो बुलेटलाई छाने। त्यो गोलो बुलेटलाई छान्दाखेरि यहाँ तल एउटा सजीव वस्तु तलका मध्ये कुन हो भनेर रेडियो, टेबल, घडी र गाई भनेर लेखियो। त्यसमा यो हरेक बुलेटहरूलाई चाहिँ लेखिसकेपछि बुलेट राखियो। अब जस्तै यसरी बुलेट राखियो, मानौ यहाँ बुलेट राखिसकेपछि हरेक पटक इन्टर इन्टर गरेपछि तल चाहिँ सरेको सर्छ यो। जस्तै एउटा बुलेट यहाँ मैले सबैलाई यसलाई गरेँ, जस्तै यहाँ बुलेट राखियो, यहाँ बुलेट सेलेक्ट भयो। बुलेट सेलेपछि अब कुनै कुरा यहाँ लेखियो, इन्टर, फेरि लेखियो, इन्टर, फेरि लेखियो, इन्टर, यसरी यसरी बुलेट राख्ने तरिकाहरू सिकियो। र अरू कुराहरू चाहिँ कन्फ्युज भएका कुराहरू चाहिँ गर्दैछु, ट्राई गर्दैछु। र जति यसमा चाहिँ मैले अनुभव गरेको चाहिँ सर म्यामहरू कतिपय आत्तिराख्नु पनि भयो होला। यो जति प्रयोग गरिन्छ, प्रयोग गरेपछि खोज्न थालिन्छ, खोज्न थालेपछि भेटिन्छ, भेटेपछि समस्या आउँछ, समस्या आएपछि कहाँनिर समस्या आयो भनेर आफै खोजिँदो रहेछ। अनि खोज्ने क्रममा चाहिँ त्यसको समाधान पनि कतिपय कुराहरू भेटिँदो रहेछ। र त्यसमा हामीलाई चाहिँ यो सिकारुलाई चाहिँ कसरी भने कहाँनिर हामी अड्केका छौँ, त्यो अड्केका कुराहरू चाहिँ यो प्रबिधिमैत्री शिक्षक समाजले चाहिँ फुकाउने काम गरेको छ। धेरै धेरै धन्यवाद दिन्छु। मेरो प्रेजेन्टेसन यति नै छ। हेलो,
धेरै धेरै धन्यवाद मणिराम सर हजुरलाई।
हजुर।
हजुरको सेयरिङ स्टप गर्नुहोला। मणिराम सर हुनुहुन्थ्यो मेलम्ची नगरपालिका भोटेचौरबाट हिजोको प्रस्तुति सिकाइ प्रस्तुति गरेर गइसक्नु भएको छ। मैले यहाँनिर अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। प्रबिधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय सदस्य आदरणीय हरिहर दाहाल सर हुनुहुन्छ। सर, मैले हजुरलाई अतिथि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म त सधैँभरि होस्ट छँदैछु नि।
सचिव
उहाँ केन्द्रीय सचिव हुनुहुन्छ।
ए सरी सर, केन्द्रीय सचिव सर, माफ गर्नुहोला सर।
म त सधैँभरि होस्टमै छु म्याडम, सम्झिराख्नु पर्दैन, सम्झिनु भएकोमा धन्यवाद।
हस्, हुन्छ, धन्यवाद सर। अब हाम्रो आजको आदरणीय व्यक्तित्व प्रमुख अतिथि डाक्टर बाबुराम ढुङ्गाना सरलाई आफ्ना भनाइहरू राखिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ सर।
सरले अनम्युट गर्नु पर्यो सर।
सरी, मैले चाहिँ छुट्याएको छु। धन्यवाद सरिता म्याडम। यहाँ चाहिँ एउटा कुशल प्रशिक्षक पनि हुनुहुन्छ, कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, कुशल शिक्षक प्रशिक्षक हुनुहुन्छ। त्यो कुरा चाहिँ यहाँ भनिरहनु परेन। यो कार्यक्रमका अध्यक्ष प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्षज्यू, प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय हिमा म्याडमको पदको उपाध्यक्ष हो नि त, मलाई सहयोग गर्नुहोस् त उपाध्यक्षज्यू।
हजुर, उपाध्यक्ष हो। हजुर हजुर,
सर हो, एकदमै आदरणीय सरलाई नमस्कार गरेँ है मैले पछिमा।
नमस्कार म्याडम, मैले हजुरलाई चाहिँ नि पर्वतबाट भेट्छु कि रूपन्देहीबाट भेट्छु भनेर सोध्न खोज्दै थिएँ।
हजुर
रूपन्देहीबाट भेट्न पाइयो। सिन्धुपाल्चोकमा स्वागत छ, यो मेरो जिल्ला पनि हो।
हजुर सर, धन्यवाद। एकदमै सरलाई खुसी लाग्यो सर।
अरे
गण्डकी प्रदेश हाम्रो प्रमुख आतिथ्यतामा हाम्रो गण्डकी प्रदेश भेलामा सरको आतिथ्यता थियो।
हजुर
मैले म्यामसँग सोधेर पक्का भएर एकदम खुसी लाग्यो सर।
हजुर
फेरि सिन्धुपाल्चोक।
हजुर हजुर, Thank you madam, धेरै खुसी लागेको छ, हामीलाई चाहिँ उत्साह मिलेको छ।
हस् sir. हजुर सर।
हाम्रो जिल्लालाई चाहिँ नि प्रविधि मैत्री बनाउनको लागि यो अवरुद्ध भएका कुराहरूलाई फुकाइदिनुको लागि चाहिँ यहाँहरूको कन्ट्रिब्युसन साह्रै चाहिँ एप्रिसिएबल छ। र त्यस्तै गरी हरिहर दाहाल सर, प्रशिक्षक सम्भवतः राजन सरको ब्यानर देखाइदिइरहन्छ सर, हिजो र अस्ति उहाँको प्रशिक्षण पनि मैले देखाएको थिएँ। त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका धेरै आदरणीय सरहरू, मिसहरू, यहाँहरू सबैलाई चाहिँ यो सन्ध्याकालीन नमस्कार पनि म गर्छु। म बाबुराम ढुङ्गाना, म वास्तवमा सिन्धुपाल्चोकै हुँ, मेलम्ची नगरपालिका वडा नम्बर 6 मा पर्छ। त्यसो भन्दा अलिकति नौलो लाग्छ मलाई, म वास्तवमा तालामाराङको मान्छे भएर म चिनिने मान्छे हो। म यहाँहरूलाई अलिकति खोलेर पनि म कुरा गर्छु। र यहाँ अहिले यो तालिमको क्रममा यहाँहरू जोडिनु भएको छ, म पनि जोडिएको छु। यहाँ हिजोका पाठ दुईजना सरहरूले, पुष्प सर र मणिराम सरले चाहिँ नि अलिकति सिकाइको रिफ्लेक्सन यहाँ देखाइसक्नु भएको छ। बहुत राम्रो सिकाइ भएको भन्ने यहाँ यसबाटै जानकारी हुन्छ। त्यतिखेर सबै कुराहरू सिक्न सकिँदैन, तर टिपिराख्नुपर्छ, पेपरमा पनि टिप्नुपर्छ, त्यसपछि बिहान सिक्नुपर्छ, दिउँसोभरि लाएर सिक्नुपर्छ, अनि खोज्नुपर्छ, जानिँदैन, समस्या आउँछ, समस्याले समाधान दिन्छ भन्नुभयो। कति राम्रो कुरा गर्नुभयो। यही हो तरिका भनेको, सिक्ने तरिका यही हो। उहिले उहिले म शिक्षाका विभिन्न निकायहरूमा काम गर्दाखेरि, विशेष गरी जिल्ला शिक्षा अधिकारी भएर जाँदाखेरि शिक्षकहरू साथीहरूसँग कुराकानी हुन्थ्यो, कुरा विभिन्न भूगोलका साथीहरूसँग कुरा हुन्थ्यो। त्यो बेलामा यो चाहिँ कम्प्युटर विषयको रूपमा चाहिँ चिनिन्थ्यो। अब अहिले हामी त्योभन्दा अलिकति फरक नाम दिएर अब आइसिटीको कुरा गरिरहेका छौँ। त्यतिखेर चाहिँ एउटा बाध्यता पनि थियो, एउटा देखासिकी पनि थियो, कुनै एउटा विषय राख्नै नसक्ने अवस्था भएको हुनाले हामीले यो विषय राख्यौँ भन्ने थियो। जहाँ बिजुली बत्ती थिएन, जहाँ चाहिँ कम्प्युटरको डिभाइस थिएन, त्यो ठाउँमा कम्प्युटर भन्ने पुस्तक राखेर एउटा कम्प्युटरको चाहिँ यस्तो बुकले पढाउने कामहरू हुन्थ्यो। अनि विद्यार्थीलाई मैले सोध्ने काम गर्थेँ, ए नानी हो तिमीहरूले कम्प्युटर देखाएको छौ भनेर भने, देखाएको छ सर भने, कहाँ देखायो भने पेज नम्बर 19 मा देखाएको सर भने। त्यस्तो अवस्थामा कम्प्युटर पढाइ हुन्थ्यो। त्यो बेला सब्जेक्टको रूपमा चाहिँ नि पढाउने हिसाबले चाहिँ नि राखिएको मैले पाएको थिएँ। अब अहिले माध्यमको रूपमा चाहिँ नि जानुपर्छ भनेर आएको छ कुरा, यो एक स्टेप अगाडिको कुरा भयो। र हामीहरूलाई चाहिँ यसरी जानको निम्ति परिस्थितिले पनि घचघच्याएको छ, घचेटेको छ। सोही बमोजिम हामी फलो गर्दै यहाँ आइपुगेका छौँ। यो आइसिटीको युज चाहिँ जरुरी कसरी पनि परेको छ भन्दाखेरि अहिले चाहिँ यहाँहरूले प्रयोग गर्नुभएको नेपाली बुकहरू, नेपालका विद्यालय स्तरका चाहिँ बुकहरूमा सम्भवतः थोरै बुकहरूमा मात्रै त्यो कुरा उल्लेख होला। हरेक पाठहरूको अन्त्यमा गइसकेपछि विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरू तल कम्प्युटर खोल्नुहोस् र तलको लिङ्कमा गएर अलिकति गहिराइमा गएर पस्नुहोस् भन्ने कुराहरू दिएको हुन्छ। शिक्षक साथीहरू तलको निर्देशन पालना गर्नुहोस् भन्ने हुन्छ। त्यो निर्देशनभित्र चाहिँ नि कुनै एउटा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कभित्र पसेर अनि त्यसपछि विद्यार्थीहरूलाई कसरी सिकाउने, के सिकाउने, विभिन्न कुराहरू चाहिँ त्यहाँबाट पस्नुपर्ने हुन्छ। सबै कुरा किताबमा, पाठ्यपुस्तकमा सम्भव हुँदैन। त्यसो भएको हुनाले यो कुराहरू नसिकन उपाय थिएन। एकातिर नर्मल अवस्थामा पनि सिक्नै पर्ने थियो, जान्नै पर्ने थियो। र अर्को कुरा चाहिँ यो विषय कि सब्जेक्ट के अरे सब्जेक्टको रूपमा कि माध्यमको रूपमा भन्ने कुरा गर्दाखेरि संस्कृत पढाउनुहोस्, तपाईँले आइसिटीको प्रयोग गर्नुभयो भने राम्रै हुन्छ।
ब्याङ्कमा पठाउनु पर्ने
मलाई के सुझाव आएको हो त नारायण सरबाट?
अनि त्यो बिमाको नि यसो हेर्न पर्ने के गर्ने।
होइन सर, उहाँको घराइसी गफ छ।
होइन, ए
नारायण सर हजुरको म्युट गर्नु होला सर, हजुर अगाडि बढ्नु।
हजुर हजुर, यो आइसिटीको युज गरेर संस्कृत विषय पनि पढाउन मिल्छ, म्याथमेटिक्स पनि पढाउन मिल्छ, साइन्स पनि पढाउन मिल्छ, ल्याङ्ग्वेजका कुनै विषयहरू पढाउन मिल्ने कुराहरू यहाँहरूले अनुभूति नै गरिसक्नुभयो। त्यसो भएको हुनाले कम्प्युटर विषय पढाउनको लागि कम्प्युटर सिक्या भन्ने पुरानो कुरा चाहिँ नि हराए जस्तो लाग्यो। यो कुराहरू यहाँ चर्चा गरिरहनु परेन। कम्तीमा पनि यो प्रबिधिमैत्री शिक्षक समाज नेपालको चाहिँ नि यसको स्थापना भएपछि धेरै ठुलो रिभोल्युसन भएको चाहिँ मैले पाएको छु। यहाँहरूलाई धेरै म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब अर्को कुरा पनि छ हामीलाई बाध्यताको कुरा। हामीभन्दा हाम्रा केटाकेटीहरू अलिकति अगाडि आइसकेका छन्। अब हामीले जानेनौँ भनेदेखि अब हामीलाई छोडिदिन्छन्, चटक्क छोडेर जो शिक्षकले चलाउन जानेको छ, जो शिक्षकले चाहिँ नि आइसिटीको युज गरेर चाहिँ नि पढाउन सक्छ उहाँ त्यतातिर जाने, जुन विद्यालयमा त्यसरी पढाइ हुन्छ त्यो विद्यालयमा जाने, त्यो किसिमको परिपाटी चाहिँ सुरु हुन्छ। अब केटाकेटीले हामीलाई छोड्छन्, त्यतातिर हामीले ध्यान पुर्याउनै पर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ नि अस्ति सरिता म्याडमले पनि भनिसक्नुभयो, यो पालि मैले जानेको छु भनेर भन्दा नि हो, त्यसपछि फेरि चाहिँ नि अर्को महिनामा अर्कै कुरा हालिदिन्छ, नयाँ नयाँ कहिल्यै पनि सिकिँदैन, सिकि जाने भनेर चाहिँ नि कहिल्यै स्याचुरेटेड भन्ने कुराहरू छैन, सधैँ सिकिरहनुपर्छ, सधैँ जिज्ञासु भइरहनुपर्छ भन्नुभएको थियो। त्यसलाई मैले यहाँभन्दा बढी चाहिँ दोहोऱ्याएन, उहाँको कुरा चाहिँ एकदम समर्थन गरेँ। र अर्को रमाइलो कुरा म यहाँहरूलाई एउटा उदाहरण म दिन चाहन्छु। यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची खानेपानीको कुरा यहाँहरूलाई जानकारी भयो। मेलम्ची पानी काठमाडौँ नआए पनि अब आउँछ आउँछ भन्ने अवस्थामा चर्चा भइरहेको कुरा हो। पानी लिएर आउनको लागि प्रयोग गरिएको बाटोको कुरा गर्नुहोस् तपाईँहरू। अहिले बर्खामा एम्बुलेन्स चल्न चाहिँ गाह्रो छ। त्यो बाटो यति नजिक छ काठमाडौँबाट, त्यहाँको बाटोले कालो कहिल्यै पनि देखेन, कालो पत्रै हो, कहिल्यै पनि हुन सकेन। म मेची राजमार्ग झापा हुँदै ताप्लेजुङ पुगेको छु। हुन त पूर्वका साथीहरू पनि हुनुहोला, लेखना सर पनि उताबाटै आकर्षित हुनुहुन्छ यहाँ। अनि त्यस्तै गरी उता सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने धनगढीदेखि दार्चुलासम्मको कुरा गर्नुहुन्छ भने नाइट बस चल्छ, नाइट बस चढेर आउने मान्छे म पनि हुँ। कालो पत्रै गरेको छ त्यहाँको सडक पनि, त्यति टाढामा पनि यति नजिकमा त्यति हुन सकेन। राष्ट्रिय गौरवको आयोजना भएको ठाउँमा कालोपत्रे हुन सकेन। मैले किन जोड्याएँ भने नि यो राजनीतिक सरकार छ नि, पोलिटिकल सरकार, यो केन्द्रीय सरकार, यसले गर्न खोजेर पनि गर्दो रहन्छ, चाहँदो रहन्छ कि देख्दो रहन्छ कि थाहा पाउँदो रहन्छ कि के हुँदो रहेछ थाहा भएन। तर शिक्षकको सरकारले गर्न चाह्यो भने चाहिँ हुँदो रहेछ है। हेर्नुहोस् है, एकाएक चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै प्रबिधिमैत्री शिक्षक समाज भनेर एउटा शिक्षकहरूको आफ्नै गभर्मेन्ट बन्यो। यो गभर्मेन्ट कहाँसम्म पुग्यो भन्दाखेरि जिल्लासम्म पुग्यो, सिन्धुपाल्चोकसम्म आइपुग्यो। हेर्नुहोस् है, अहिले चाहिँ नि त्यो गभर्मेन्टको चाहिँ नि केन्द्रीय उपाध्यक्ष, केन्द्रीय सचिव हामीसँग, केन्द्रीय सदस्यहरू हामीसँग हुनुहुन्छ, जिल्लाका पदाधिकारीहरू हामीसँग हुनुहुन्छ, सम्भवतः त्योभन्दा सानो तल अरू भूगोलहरूमा पनि बनिसक्यो होला यसका एकाइहरू। र हामी शिक्षकलाई के चाहिन्छ, के खाँचो पर्यो भन्ने कुराहरू उहाँहरूले बनाउँदै, पोलिसी बनाउँदै, प्रोग्राम बनाउँदै यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर लिएर आइसक्नुभयो, कक्षा कक्षामा पुर्याइसक्नुभयो। तपाईँको हात हातमा चाहिँ नि तपाईँ प्रयोग गर्न सक्ने अवस्थामा पुर्याइदिनु भयो। त्यसो भएको हुनाले शिक्षकलाई शिक्षकै सरकार चाहिँदो रहेछ। यो कुरा चाहिँ मैले यहाँ भने हामीले अरू चलाउनुको लागि होइन, प्रधानमन्त्री हामीलाई बन्नु परेको छैन, हामीलाई मन्त्री बन्नु परेको छैन, हामीलाई के चाहिएको छ भने कुशल शिक्षक बन्नु परेको छ। त्यसो भएको हुनाले कुशल शिक्षक बनाउने सरकार भनेको शिक्षकै सरकार हो। यो तपाईँहरूले त्यो काम गरिरहनु भएको छ, यो यसको एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। त्यस्तै अर्को कुरा यहाँ अघि यो औपचारिक अगाडि कति राम्रो सिकाइको लागि एउटा सहयोगी भएको थियो। यसरी जानुहोस् तपाईँले चाहिँ सानो चाहिँ त्यो मोबाइलमाबाट कसरी सिक्ने त भनेर गरेर देखाउनु भयो। सबै कुराहरू औपचारिक होस् अनौपचारिक होस् सबै उपयोगी छन्, जतिखेर पनि उपयोगी छन्। साँझ सिक्नुहोस्, बिहान सिक्नुहोस्, भाइसँग सिक्नुहोस्, केटाकेटी सिपालु छन् भने केटाकेटीसँग पनि सिक्नुहोस्, त्यो कुरो मैले भने। त्यस्तै गरी यहाँ अलिअलि समस्या चाहिँ केमा हुन सक्ला भन्दाखेरि डिभाइस चाहिँ अलिकति अनफ्रेन्डली हुनसक्छ, त्यसपछि यहाँ एउटा प्रयोग गरिएला त्यहाँ अलिकति समस्या होला, त्यसले अलिकति टाइम लिन सक्ला। अनि नेटवर्कको समस्याहरू यहाँ भइरहेको मैले चाहिँ पाएँ र त्यो धेरै ठुलो समस्या होइन होला, त्यसमा चाहिँ यहाँहरूले मिलाउनु नै हुनेछ पक्कै पनि। आज दिउँसो मैले शिक्षक सङ्गठनका अध्यक्ष लक्ष्मण शर्मा सरको फेसबुक स्ट्याटस हेरेको थिएँ र सरिता म्याडमको त्यहाँ कमेन्ट पनि मैले हेरेको थिएँ, बडा आनन्द लाग्ने किसिमको थियो। यहाँहरूले भोलि यसो हेर्नु भ्याउनु भयो भने हेर्नु होला, अहिले चाहिँ नचलाउनुहोस् है, त्यो कम्तीमा पनि भरे 10 बजीसम्म चाहिँ नचलाइदिनुहोस्, त्यो चाहिँ म यहाँहरूलाई रिक्वेस्ट गरेँ। सबभन्दा ठुलो कुरो पानी हो, पानी पार्नुहोस्, यसभित्र पस्नुहोस्, रमाइलो गर्नुहोस्, रमाउनुहोस्, यसमा धेरै रमाइलो छ। त्यसको लागि चाहिँ इच्छा चाहिँ हुनुपर्छ है, जबरजस्ती गरेर कसैले चाहिँ नि यो गर्नुपर्छ भनेर भन्या भएर मात्रै हुँदैन। यहाँ हेर्नुहोस्, 5-5 मिनटमा चाहिँ नि नयाँ नयाँ जुम प्रयोग गरेर नयाँ नयाँ चाहिँ नि यो भाषणहरू आइरहेका हुन्छन्, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर सिकाउने मान्छेहरू आइरहेको हुन्छ। तर के गर्ने भन्ने कुरो ट्वाक्कै यसै गरी सिकाउने, सरिता म्याडमले पढाएको जसरी पढाउने, राजन सरले सिकाएको जस्तै गरी सिकाउने चाहिँ नि क्लास भनेको चाहिँ यहाँ तपाईँहरूले गरेको काम हो। त्यसो भएको हुनाले ती जुम मार्फत गरिने सेमिनार वेबिनार त्यसका महत्त्व काम छैन, त्यसको महत्त्व चाहिँ कमजोर छ। त्यसो भएको हुनाले यो तालिमकै चाहिँ नि महत्त्व ठुलो छ। स्मार्ट बन्नुहोस्। पहिले पहिले नेताहरूले के भन्नुभयो चुनावको बेला भन्दाखेरि हाम्रो स्मार्ट बनाउने भन्नुभयो। स्मार्ट बनाउनु पहिला त टिचर स्मार्ट हुनु छ, टिचर स्मार्ट भएपछि विद्यार्थी स्मार्ट हुन्छ। गाउँभरिका केटाकेटीहरू सबै स्कुलमा आउने हुन्, तिनीहरूलाई हामीले विद्यार्थी भने हो, प्रत्येक घरमा पुग्छन् तिनीहरू, अनि घर घर स्मार्ट हुने भएन। आफ्नो घर प्रत्येक घर स्मार्ट भइसकेपछि मात्रै अनि त्यहाँबाट चाहिँ आफ्नो गाउँ आफ्नो टोल स्मार्ट हुन सक्ने भयो, आफ्नो स्कुल स्मार्ट हुन्छ, भिलेज स्मार्ट होला, के के स्मार्ट हुनुपर्ने हो त्यो स्मार्ट होला। म त्यो चाहिँ नि यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। र यहाँहरूले जुन काम गर्नुभएको छ यो असाध्यै सराहनीय छ। यो चाहिँ अभियान धेरैतिर चलिरहेको होला, सायद प्यारलली चल्या हुनसक्छ। हिमा म्याडमले पनि भन्नुहोला यो अब सिन्धुपाल्चोकमा चल्या तालिम भए तापनि मैले अरू अरू जिल्लाहरूबाट सहभागी हुनुभएको देखिरहेको छु, कोही साथी अर्घाखाँचीको देखिरहेको छु, दोलखाको चिनेकै साथी पनि यहाँ हुनुहुन्छ, अरू चाहिँ नि कोही धनगढीका साथीहरू चाहिँ नि मैले यहाँ देखिरहेको छु। चाहिँ एकदम खुसीको कुराहरू पनि हो। सिक्नलाई जहाँ पनि पुग्न सकिन्छ। अहिले त के भयो र न्युयोर्कको मान्छेले नि यतातिर जोडेर हेर्न सक्ने भइहाल्यो, उताकोले अलिक बढी सिक्या होला, प्रयोग गरिरहेको होला भन्ने कुरा मात्रै हो। उसले चलायो भने हामी पनि सिक्न सक्ने भयौँ। र यसको निरन्तरताको कामना गर्छु। आज चौथो दिनको कुराहरू भइरहेको छ, 21 दिने तालिमको क्रममा यो एकदम इन्टरेक्टिभ होस्, धेरै फ्रुटफुल होस्। साथीहरू अलिकति टाइममा आएर टाइमसम्म बसिदिने र अलिकति वर्कआउट गरिदिनु भयो भनेदेखि ठिक छ। सबैले सबै कुराहरू एक नालले सिक्न सकिँदैन, यतिखेरै सिक्न सकिएन भने पनि भरे सिक्न सकिन्छ, भोलि सिक्न सकिन्छ, पर्सि सिक्न सकिन्छ। तर इच्छा चाहिँ राख्नुहोस्, इच्छा राख्नुभयो भने तपाईँ सफल हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ। अहिले चाहिँ यहाँ प्रविधि मैत्री कक्षा भनेर भनियो, प्रविधि मैत्री कक्षा पनि हो, त्यसलाई चाहिँ यसो गरौँ, अघिल्लो पानामा राखौँ, पछिल्लो पाना चाहिँ प्रविधि मैत्री शिक्षकको हात भनौँ, शिक्षकको झोला भनौँ अहिले चाहिँ, किनभने कोभिडले गर्दा विद्यालयमा जान ठ्याक्कै पाइराखेको छैन। त्यसो हुनाले तपाईँ हाम्रा हात र हाम्रा माइन्डहरू चाहिँ प्रविधि मैत्री बनाउँ, त्यस पछाडि चाहिँ नि पछि कक्षा कोठा पनि बनाउन सकिन्छ, विद्यालय पनि बनाउन सकिन्छ, बन्छ पनि, बन्दै जान्छ। यहाँहरूलाई शुभकामना दिन्छु र मेरो कुरा धेरै राख्नु हुँदैन, यसमा पढाउनु सिक्ने कुराहरू नै बढी लाग्नुपर्छ भन्नेतिर मैले त्यो कुरा बुझेको छु। मलाई यो अवसर दिनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख आदरणीय डाक्टर बाबुराम ढुङ्गाना सर, यहाँको प्रेरणादायी भनाइका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँको अमूल्य समय प्रदान गरेर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हामी आभारी छौँ हजुरप्रति। र कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी सर म्यामहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रमको अन्तिम समयसम्म रहिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दै हामी अलि ढिला पनि भइसक्यौँ, आज कार्यक्रम नै अलि ढिला सुरु भयो। आजका हाम्रा प्रशिक्षक
मिस, हामीसँग घनश्याम अधिकारी सर हुनुहुन्छ, केन्द्रीय प्राविधिक समिति संयोजक।
हुन्छ, केन्द्रीय प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक संयोजक घनश्याम अधिकारी सर, यहाँलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हवस् म्याम, धन्यवाद। सम्पूर्णमा नमस्कार भन्दै मैले आतिथ्यता ग्रहण गरेँ म्याडम। हवस्।
हस्, हुन्छ, धन्यवाद सर। यति भन्दै हाम्रो हिजो अस्तिदेखि नै हुनुहुन्छ राजन सर, आजका प्रशिक्षक पनि उहाँ हुनुहुन्छ। राजन न्यौपाने सर, हजुर आइसक्नु भएको छ, मैले देखिसकेँ यहाँलाई। र हजुरलाई यो स्क्रिन हस्तान्तरण गर्नुभन्दा अगाडि मैले सहभागी सम्पूर्ण सर म्यामहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहेँ। सर म्यामहरू, हामी पब्लिक कार्यक्रममा छौँ, हामी फर्मल कार्यक्रममा छौँ। हामीलाई आज त 240 250 जनाले हेरिराख्नु भएको छ, तर भोलि यो भिडियो युट्युबमा गइसकेपछि हजारौँ लाखौँ 3 करोड त्योभन्दा पनि बढीले हामीलाई हेर्नुहुन्छ। हामी एउटा शिक्षक वर्ग, हजुरहरूलाई थाहा छँदैछ, मैले धेरै कुरा भनिराख्नु पर्दैन। र यो कार्यक्रममा रहिरहँदा हजुरहरू फर्मल ड्रेसअपमा र आफ्नो बसाइलाई पनि व्यवस्थापन गरिदिन हामीले हजुरहरूलाई बारम्बार अनुरोध गरिरहेका छौँ। यो प्रत्येकपल्ट भन्नु नपरोस् सर म्यामहरू, यदि हजुरहरूलाई त्यस्तो असहज हुन्छ, त्यसरी नै बस्न त्यसरी नै सुत्न मन लाग्छ भने कृपया भिडियो अफ गरिदिनु होला, होइन भने यो असहज परिस्थिति असहज बसाइ चाहिँ प्रस्तुत प्रदर्शन नगरिदिनु होला। हजुरको घर झगडा घरका कुराकानी यहाँ नदेखाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै राजन सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सरिता म्याम। यस तालिम कार्यक्रमका अध्यक्ष एवं यस आज चौथो दिनको तालिममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथि महानुभावहरू र सम्पूर्ण शिक्षक साथीहरू, मैले स्क्रिन सेयर गर्ने अनुमति मागेँ। फेरि पनि नमस्कार र सुवाको तर्फबाट सम्पूर्ण साथीहरूलाई म 3 दिनदेखि तपाईँहरूसँगै छु। मैले अब योभन्दा अघि 2 दिनमा कति दिन सकेँ, मैले धेरै दिन सकेँ जस्तो लागेको छैन र आज पनि मैले केही विषयवस्तुहरू लिएर आएको छु माइक्रोसफ्ट वर्डसँग नै सम्बन्धित। आज लिएर आएको विषयवस्तुमा मैले यहाँ थोरै सो गर्न खोजेँ। अलिकति हामी हिजोकै बाँकी रहेको इन्सर्टकै ट्याबभित्र रहेका table, chart, smart art, shape, screenshot आदिको बारेमा थोरै यसमा छलफल गर्नेछौँ। अनि हामीले स्कुलमा एकदम काम लाग्ने, चाहिने नै, सधैँ दैनिक जस्तो बनाउनु पर्ने लेटर प्याड डिजाइनिङका कुराहरू, जसमा हामी हेडर फुटर राखेर र थोरै मेलिङका कुराहरू पनि त्यसमा गर्नेछौँ। त्यसभित्र वाटरमार्क डिजाइन, पेज कलरका कुराहरू, पेज बोर्डरका कुराहरू पनि सिक्नेछौँ र एउटा लास्टमा अलिकति म्याक्रो रेकर्डिङ गर्ने कुरा। यी चारवटा बुँदामा रहेका विषयवस्तु लिएर म आएको छु। मलाई लाग्छ 7:45, 8:45 भइसक्यो। अब मैले घन्टा पनि टाइम पाउँदिनँ होला, त्यसैले मैले अब यो सक्छु सक्दिनँ त्यो समयले नै बताउनेछ। हामी सुरुदेखि नै जाउँ। थोरै म यही विषयवस्तुमा रहेर हिजोदेखि नै जसरी हामीले जे जे कुराहरू गरेका थियौँ त्यसैसँग सम्बन्धित रहेर हामी इन्सर्टिङ टेबलका कुरामा थोरै छलफल गरौँ, प्र्याक्टिकली रूपमा नै जाउँ। डिभाइस कम्प्युटर हुने सर म्यामहरूले सँगै गर्न पनि सक्नुहुन्छ र मैले गर्दै जाँदाखेरि ढिलो भयो भनेदेखि यो एनोटेसन कति केर्न नकेरिदिनु हुनको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। मैले बिर्सिँदै रहेछु, म आफैले गल्ती गरेपछि अरूलाई भन्ने कुरा पनि भएन। ओके, ठिक छ। थोरै टेबल इन्सर्टिङ गर्ने कुरामा हामी गएका छौँ। मैले यहाँ एउटा टेबल इन्सर्ट गरेको छु, यसलाई मैले हटाइदिएँ। टेबल इन्सर्ट गर्दाखेरि हामी इन्सर्ट ट्याबमा जान्छौँ। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ एउटा टेबल भन्ने टास्क आउँछ। त्यसमा चाहिँ हामी त्यसको ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि कस्तो टेबल इन्सर्ट गर्ने भन्ने कुरो यहाँ रो र कलम देखाउँछ। यहाँ माथिबाट पनि जस्तै हामीले यहाँ माउस बढाउँदै गयौँ भनेदेखि 3, 2 into 1 यसै गरी बढाउँदै गयो भने 2 by 2, त्यस्तै 3 by 3 यहाँबाट पनि आवश्यकता अनुसार बनाउन सकिन्छ। हामीले त्यसो नगरिकन हामीलाई कस्तो खालको टेबल चाहिएको हो, कतिवटा रो कतिवटा कलमको टेबल चाहिएको हो, त्यो अनुसार टेबल ड्र गर्नको लागि, इन्सर्ट गर्नको लागि यहाँ तल यो बक्सहरूभन्दा तल रहेको इन्सर्ट टेबलमा गएर क्लिक गर्न सक्छौँ। त्यहाँ इन्सर्ट टेबलमा गएर क्लिक गरिसकेपछि अलिकति जुम सानो भएको हो। इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि कतिवटा कोलम चाहियो यहाँ देखिन्छ। नम्बर अफ कोलम र नम्बर अफ र भनेको छ। यहाँ नम्बर अफ कोलममा हामी कति चाहियो हामीलाई, ठिक छ, यहाँ 5 छ, होइन हामीलाई 6 चाहियो भनेदेखि हामी टाइप गर्न पनि सक्छौँ। यो एरोबाट घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। 7 8 9 यसरी बढाउन पनि सकियो। तल क्लिक गऱ्यौँ भनेदेखि घटाउन पनि सकियो। त्यस्तै गरी नम्बर अफ र पनि हामीले घटाउन बढाउन सकिन्छ, यहीँबाट घटाउन बढाउन पनि सकिन्छ, त्यहीँ टाइप गर्न पनि सकिन्छ। यसरी हामीलाई आवश्यकता अनुसारको नम्बर अफ रो र कलम चुज गरिसकेपछि ओके बटनमा थिच्यौँ भनेदेखि एउटा टेबल इन्सर्ट हुन्छ। अब यो टेबलमा तपाईँहरूले आवश्यकता अनुसार आफूलाई के चाहियो त्यो लेख्न सक्नुहुन्छ।
नेपाली अङ्ग्रेजी जुनसुकै पनि तपाईँहरूलाई मैले हिजै पनि सर्टकट की किबोर्ड सर्टकट राख्ने कुरो पनि भनिसकेको छु। त्यसमा तपाईँहरूले सिरियल नम्बर लेख्न सक्नुहुन्छ, यतापट्टि नाम लेख्न सक्नुहुन्छ। यसरी अब यसरी हामीले के आवश्यकता पर्यो त्यही अनुसार लेख्न सकिन्छ। अब यतिलाई हामी मर्ज गर्न पनि सक्छौँ, एउटै बनाउन पनि सकियो। म अलि यसमा अलि छिटो गएँ भने भन्नुहोला। मर्ज गर्न पर्ने पनि हुनसक्छ। हामी यसमा चाहिँ लेआउटमा गएर अथवा यहीँबाट पनि राइट क्लिक गरेर मर्ज गरिदिन सक्छौँ। मर्ज सेल भनेको छ। त्यति गरिसकेपछि जति सेलेक्ट गऱ्यौँ हामीले त्यतिलाई राइट क्लिक गरेर मर्ज सेल गऱ्यो भनेदेखि मर्ज हुन्छ। यति मर्ज गर्न पर्यो भनेदेखि राइट क्लिक गरेर मर्ज सेल गरेपछि मर्ज हुन्छ। यसरी एउटै बनाउन पनि सकिन्छ, मर्ज गर्न सकिन्छ। यो टेबलमै क्लिक गरिसकेपछि टेबल सेलेक्ट भएपछि यहाँनिर तपाईँहरूको माथि ट्याबमा दुईवटा ट्याब थपिन्छ। जस्तै यसमा डिजाइन र लेआउट भन्ने ट्याब थपिन्छ। डिजाइनले टेबलको डिजाइनहरू मिलाउने हो र लेआउटले टेबलको लेआउट कस्तो छ त्यो अनुसार मिलाउने हो। जस्तै हामीलाई यहाँ 1 2 3 4 5 6 7 8 आठवटा चाहिँ मात्रै र बाँकी छ। जस्तै हामी यहाँ भर्दै जान सक्छौँ 1 2 3 यसरी यसरी भर्दै गयो। हामीलाई 10सम्म भर्न पर्ने अवस्था छ। अब पुगेन भनेदेखि हामी यसमा थप्न पनि सक्छौँ। यहाँ सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेर योभन्दा तल हामीलाई थप्न पर्यो भनेदेखि हामीले यहाँबाट इन्सर्ट बिलो गर्न सकिन्छ, तल थप्न सकियो। फेरि इन्सर्ट बिलो गर्न सकिन्छ, तल थप्न सकिन्छ। रो पनि यसै गरी थप्न सकिन्छ। जस्तै इन्सर्ट एबभ गऱ्यो भने माथि थपिन्छ, बिलो गऱ्यो भने तल थपिन्छ। लेफ्टमा भनेको चाहिँ कोलम थप्नको लागि चाहिँ इन्सर्ट लेफ्ट र इन्सर्ट राइट गर्छौँ। मर्ज गर्ने कुरा यहीँ छन्, स्प्लिट गर्ने कुरा यहीँ छन्। जस्तै अहिले हामीले यसलाई मर्ज गरिसकेका छौँ। अब यसलाई चाहिँ स्प्लिट गरेर कति बनाउने, नम्बर अफ कोलम कति बनाउने, नम्बर अफ र कति बनाउने, यहीँ अनुसार हामी यसमा चाहिँ बनाएर पनि यसलाई पनि धेरै भागमा पनि विभाजन गर्न सक्छौँ। अहिले हाम्रो एउटै थियो, अहिले हामीले यसलाई चाहिँ धेरै भागमा चाहिँ स्प्लिट गऱ्यौँ। टेबल स्प्लिट गर्न पनि सकियो यसबाट। त्यस्तै डिजाइनमा हेरौँ। डिजाइन ट्याबमा क्लिक गरिसकेपछि अब यहाँ टेबलको चाहिँ कस्तो डिजाइनको टेबल बनाउने भन्ने यहाँ विभिन्न डिजाइनहरू छन्। यी डिजाइनमध्ये कुनै एउटा डिजाइन तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। यहाँनिर ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने अन्य डिजाइनहरू पनि आउँछन्। यसरी डिजाइन अर्को डिजाइनको बनाउन सकियो। कलरिङका कुराहरू छन् यहाँ, कस्तो कलरको बनाउने हो, कुन डिजाइनको बनाउने हो, त्यसबाट तपाईँहरूले टेबलको डिजाइन पनि चेन्ज गर्न सक्नुहुन्छ। र आवश्यकता अनुसार यो टेबलमा आफ्नो के टास्क भर्न पर्ने हो त्यो कुरा भर्न सक्नुहुनेछ। मैले टेबलको कुरालाई मेरो विषयवस्तुलाई हेरेर मैले यसलाई यति नै गरेँ। थोरै अब हामी चार्ट इन्सर्ट गर्नेमा जाउँ। इन्सर्टिङ चार्ट भनिएको छ। मैले यहाँ एउटा चार्ट इन्सर्ट गरेको छु। जस्तै हामीलाई कहिलेकाहीँ चार्टहरू बनाउनु पर्ने हुन्छ, क्वेसन पेपरमै पनि चार्ट बनाएर त्यो चार्टलाई डिस्क्राइब गर्न पर्ने, त्यो खालका क्वेसनहरू दिन पर्ने अवस्था हुनसक्छ। यस्तो अवस्थामा हामी सजिलोसँग चाहिँ चार्ट इन्सर्ट गर्नको लागि मैले अहिले यो चार्टलाई हटाइदिएँ। त्यसको लागि पनि हामी इन्सर्ट ट्याबमै जान्छौँ। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँनिर चार्ट भन्ने नै छ, चार्ट भन्ने छ। त्यसमा तपाईँहरूले क्लिक गर्नुभयो भनेदेखि कस्तो खालको चार्ट चाहिँ चाहियो तपाईँहरूलाई त्यही अनुसार चाहिँ कोलम चार्ट हो अथवा लाइन चार्ट हो भने यस्तो लाइन अथवा चार्ट आउँछ, पाइ चार्ट हो भनेदेखि पाइ चार्ट आउँछ। यहाँ बार ग्राफ चाहियो, एरियाको चार्ट चाहियो, या
स्केटर।
धेरै प्रकारका चार्टहरू छन्, हेर्दै जान सक्नुहुन्छ तपाईँहरूले। त्यसमध्ये हामीलाई एउटा कोलम चार्ट चाहिएको छ भनेदेखि यहाँ गर्न सक्छौँ। अहिले मैले
राजन सर, तपाईँको स्क्रिन गयो। राजन सर,
सरको अडियो अफ भइरहेछ,
सरको नेटको इस्यु भयो जस्तो सर।
माइक नै देखाइरहेछ।
एकजनाले सेयर गरिदिनु पर्ने कि कस्तो झन् तयार पार है मान्छे भन्नु पार्दै पार्दैन, रिस उठ्छ मलाई त।
मैले बिचमा साथीहरूलाई यहाँ आग्रह गरेँ, च्याट बक्समा चाहिँ हिजो हामीले सिकेका कुराहरूमा आधारित भएर एउटा इभ्यालुएसन फर्म च्याट बक्समा राखेको छ। त्यसमा क्लिक गरेर तपाईँले कति जान्नुभयो त्यसमा चाहिँ इभ्यालुएसन हुने भएको कारणले गर्दा त्यसमा तपाईँहरूले फिलअप गर्नुहोला। राजन सर,
राजन सर फेरि कनेक्ट हुँदै हुनुहुन्छ, डिस्कनेक्ट हुनुभएको थियो, फेरि कनेक्ट हुँदै हुनुहुन्छ, अडियो मिलिरहेको छैन।
ठिकै छ। यस बिचमा हामी कसैलाई
यहाँ म्यासेज बक्समा, च्याट बक्समा केही चाहिँ जिज्ञासाहरू आएको छ, यो जिज्ञासाहरूलाई पनि केही गर्न सकिन्छ होला कि, जस्तो
सर मेरो एकछिन, सर म्यामहरू मेरो एकछिन कट भएको जस्तो लाग्यो हो।
हो सर, हो
म आइसकेँ।
सर, कन्टिन्यू गरौँ।
मेरो स्क्रिन सेयर डिजेबल छ,
ए हस् हस् सर,
एकछिन इन्टरनेटले धोका दिएर।
भयो सर।
ओके, म चार्ट इन्सर्ट गर्ने कुरामा गएको थिएँ जस्तो लाग्छ। त्यति गर्दा गर्दै मेरो गएको छ। मैले अहिले यसलाई डिलिट नै गरेँ। इन्सर्टिङ चार्ट गर्नको लागि हामी इन्सर्ट बटनमा जान्छौँ र यहाँ चार्ट भनेर लेखिएको छ, त्यहाँ क्लिक गरिसकेपछि आवश्यकता अनुसारको चार्टहरू हामीले इन्सर्ट गर्न सक्छौँ। त्यसमध्ये कुनै एउटा हामीले यही कोलम चार्ट सेलेक्ट गरेर ओके गरिदियौँ भनेदेखि त्यहाँ तपाईँहरूको एउटा चार्ट आउँछ र त्यो चार्ट सँगसँगै तपाईँहरूको एउटा एक्सेल सिट पनि आउँछ। त्यो एक्सेल सिटलाई हामी यताउता राख्न सक्छौँ र त्यो एक्सेल सिटमा हामीले जुन डाटा भर्यौँ त्यही अनुसार चाहिँ चार्टको डिस्प्ले हुँदै जान्छ। जस्तै यहाँ सेरिज 1, सेरिज 2, सेरिज 3 भनेको छ, तिनवटा बारहरू दिएको छ यहाँ। र यहाँ क्याटेगोरी 1, 2, 3, 4 छ। यो भित्र केही डाटाहरू त्यो डिफल्टमै भएको डाटा यसलाई हामी चेन्ज गर्न सक्छौँ। जस्तै हामी क्याटेगोरी 1लाई क्लास 1 गर्न सकियो, यस्तै क्लास 2 गर्न सकियो। हामीले स्टुडेन्ट को चाहिँ क्लास वाइज चाहिँ चार्ट देखाउन पनि सक्छौँ। क्लास 3 गर्न सकियो, क्लास 4 गर्न सकियो। अब यहाँ चाहिँ सेरिज 1, सेरिज 2, सेरिज 3 भनेको ठाउँमा हामी बोइज, गर्ल्स, टोटल गर्न सक्छौँ। अब यसरी यहाँ जे हामी चेन्ज गर्दै जान्छौँ यतापट्टिको चार्टमा पनि चेन्ज हुँदै गइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्लास 1 भइसक्यो, क्लास 2 भइसक्यो, क्लास 3 भइसक्यो, 4 भइसक्यो। त्यसै गरी हामी बढाउन पनि सक्छौँ। अब यहाँ तल क्लास 5, 6 गर्दै जान पनि सक्छौँ। र यहाँको हामीले डाटालाई जस्तै यहाँ 25 गऱ्यौँ, गर्ल्स 24 गऱ्यौँ, यतापट्टि टोटल फर्मुला राखेर जोड्न पनि सकिन्छ। त्यो एक्सलमै तपाईँहरूले सिक्नुहुन्छ। मैले अहिले त्यसलाई फर्मुला राख्ने जोड्ने कुरा गरिनँ। एक्सलमा जे सिक्नुहुन्छ त्यही एक्सलमा भएको कुरो एक्सलैको फाइल हो त्यो। यसमा 49 आयो। यसरी हामीले यहाँ चार्ट इन्सर्ट गर्न साथ यसरी यहाँको चार्ट पनि त्यही अनुसार बन्छ। जस्तै क्लास 2 को पनि हामीले त्यही अनुसार 12 12 24 गऱ्यौँ भनेदेखि त्यही अनुसार यतापट्टि तपाईँहरूको चार्ट बनिसकेको हुन्छ। यो ब्याकग्राउन्ड साउन्ड चाहिँ अफ गर्ने गरी म्युट अल गरिदिनु है त। यसरी 14 13 गरेर 27 बनाउन सकियो। यसरी हामीले यहाँको एक्सेलको डाटालाई जसरी एडिट गऱ्यौँ त्यसै गरी यतापट्टिको चार्ट पनि फर्मेट हुँदै जान्छ। अब यसलाई हामीले एक्सेलको डाटालाई इन्टु गरिदिए भयो। अब यो चार्टलाई चाहिँ हामीले जता पनि राख्नको लागि थोरै यो चार्टलाई चाहिँ पिक्चरमा मिलाए जस्तै मिलाउनु पर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि मलाई यो भिडियो प्यानलले डिस्टर्ब गरिरहेको छ। यहाँनिर तपाईँहरूको फर्म्याट भन्ने आउँछ, त्यो फर्म्याटमा क्लिक, म म्युट भएछु। यहाँनिर फर्म्याटमा क्लिक गरेपछि तपाईँहरूले यसलाई चाहिँ ऱ्याप टेक्स्ट गरिसकेपछि ऱ्याप टेक्स्ट गर्न सक्नुहुन्छ। इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु भयो भने अब यस चार्टलाई चाहिँ तपाईँहरूले जता पनि लान सक्नुहुन्छ, जस्तो पनि सानो ठुलो बनाउन सक्नुहुन्छ। यो चार्टको कुरो भयो। हामीले डिजाइन गरिसकेको चार्टलाई आवश्यकता अनुसार मिलाउन सकियो। चार्ट इन्सर्ट गर्ने कुरो, म इन्सर्टमा गएर चार्टमा गएर यसरी चार्ट इन्सर्ट गर्न सकिन्छ भन्ने कुराको जानकारी गराएँ। ओके, अब त्यस्तै गरी हामी केही स्मार्ट आर्टहरू जस्तै यो हामी विभिन्न किसिमका आर्टहरू बनाउन सक्छौँ। त्यसमा चाहिँ मैले यहाँ एउटा गरेर देखाएको छु, यसलाई मैले अहिलेलाई डिलिट गरिदिएँ। अब त्यसमै इन्सर्टकै चार्टकै छेउमा यहाँ एउटा स्मार्ट आर्ट भन्ने छ, त्यहाँ क्लिक गर्नुभयो भने विभिन्न प्रकारका आर्टहरू यहाँ तपाईँहरूले पाउनुहुन्छ। कस्तो चाहियो आफूलाई त्यही अनुसारका आर्टहरू तपाईँहरूले यहाँबाट चाहिँ सेलेक्ट गरेर ल्याउन सक्नुहुन्छ। जस्तै मलाई यो खालको चाहिँ चाहियो भन्नुभयो भने यहाँ प्रिभ्यूमा पनि देखाउँछ, ओके गरिदिनु भयो भने यस्तो आर्ट आउँछ र यहाँ तपाईँहरूले टेक्स्ट लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सकियो। यहाँ यसरी लेख्न सकियो। यतापट्टि बल लेख्यौँ हामीले। ल, यस्तै कुराहरू के के चाहियो तपाईँलाई, मैले यहाँ सजिलोको लागि यसरी एप्पल बल क्याट भनेर लेखेँ, DOG डग भनेर लेखेँ। यसै गरी तपाईँहरूले यहाँ लेखेर अब यसलाई पनि यो फर्मेटमा गएर तपाईँहरूले ऱ्याप टेक्स्ट गर्न चाहिँ भुल्न भएन। त्यो गरिसकेपछि मात्रै यसलाई सानो ठुलो बनाउनको लागि, यताउता सार्नको लागि, जता पनि टिपेर लानको लागि सजिलो हुन्छ। यसो गर्न सकियो। यो इन्सर्टमा गएर स्मार्ट आर्ट इन्सर्ट गर्ने कुराहरू थोरै मैले यहाँ स्क्रिनसटलाई पनि इन्सर्ट गर्न चाहेँ। कहिलेकाहीँ हामीलाई यस्ता स्क्रिनमा देखिएका पिक्चरहरू डाइरेक्ट सर्ट गरेर यहाँ राख्न पर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँ केही इक्जाम्पलको रूपमा स्क्रिनसटलाई राखेको छु। अहिले यहीँ स्क्रिनसट भन्ने छ, त्यसमा गएर चाहिँ तपाईँहरूले त्यो स्क्रिनसटमा क्लिक गरिसकेपछि तपाईँहरूको स्क्रिन मात्रै देखाउँछ र त्यो स्क्रिनमध्ये तपाईँहरूलाई कुन चाहियो, कति चाहियो त्यतिलाई चाहिँ सर्ट गरेर यसरी कट गरेर ल्याउन सक्नुहुन्छ। यहाँ आएर बसिसक्यो। त्यसलाई पनि ऱ्याप गर्न चाहिँ नभुल्नुहोला। इन फ्रन्ट अफ टेक्स्ट गरिदिएपछि अब त्यसलाई यताउता सार्न पाइयो, यो गर्न सकियो। स्क्रिनमा जे छ के ल्याउने हो पहिला तपाईँहरूले स्क्रिन खोलिराख्नुहोस्। जस्तै यसलाई मिनिमाइज गरेर मलाई यो गुगलको यो चाहियो भन्ने छ भनेदेखि त्यो पहिला खोलिराख्नुहोस्। त्यसपछि इन्सर्टमा जानुहोस्, स्क्रिनसटमा जानुहोस्, अनि यो तपाईँहरूको यसरी डिम हुन्छ, त्यसमध्येबाट हामीलाई यति चाहियो भनेदेखि त्यतिलाई कट गरिदिनु भयो भनेदेखि फेरि त्यसलाई इन फ्रन्ट अफ टेक्स्ट गरौँ। यसलाई सानो ठुलो बनाउन सकियो, जता पनि राख्न सकियो। यो स्क्रिनमै आएका कुराहरूलाई सर्ट गरेर राख्ने कुराहरू यसमा उल्लेख गरेँ मैले। केही छ सर म्याडमहरू त्यहाँ च्याट बक्सतिर? म अलि छिटो गएँ कि?
सर, स्क्रिनसटको एकचोटि फेरि भनिदिनु न सर यो।
यहीँ छ हेर्नुहोस् त, इन्सर्ट गरिसकेपछि स्क्रिनसट भन्ने छ। अब 7 चलाइराख्नु भएको छ भने चाहिँ त्यहाँ नहुन सक्छ है। अफिस 7 छ भने चाहिँ सबै कुरो अफिस 19 मा भएको कुरो सुविधा नहुन सक्छ, छ भनेर हेर्नु होला। मैले 7 चलाउन थालेको अलि लामै समय भयो, त्यसैले यो कुराहरू चाहिँ यहाँनिर मेरो यो 19 अफिस 19 हो, त्यसैले मेरो यहाँ भएको फिचर देखाउन मात्रै खोजेको। स्क्रिनसट भन्ने ठाउँ हुन्छ, त्यहाँ गएर क्लिक गरिसकेपछि यहाँ स्क्रिन क्लिपिङ भन्ने आउँछ, त्यसलाई क्लिक गरिदिनुहोस्। अनि तपाईँहरूको यहाँ स्क्रिनमा भएको डिस्प्ले खुल्छ, त्यसमध्ये जे पनि अलिकति मात्रै काटेर पनि ल्याउन पाउनुहुन्छ। तपाईँहरूले यति चाहियो, इनबक्स भन्ने मात्रै चाहियो, त्यति मात्रै आयो। यसलाई चाहिँ यताउता सार्नको लागि चाहिँ कमसेकम यसलाई ऱ्याप टेक्स्ट चाहिँ गर्नुहोस्, जे गर्दाखेरि पनि हुन्छ। यसमा यहाँ सबैभन्दा सजिलो अगाडि आएर बस्छ, इन फ्रन्ट अफ टेक्स्ट गरेपछि पछाडि जाँदैन भनेर यसरी स्क्रिनमा भएको कुरोलाई कट गरेर यहाँ ल्याउन सकिन्छ। यो स्क्रिन सर्टलाई चाहिँ इन्सर्ट गर्ने कुरो यसमा मैले उल्लेख गरेँ। अब इन्सर्टमा थोरै हामी सेपको पनि कुरो गरौँ। सरी, अब इन्सर्टमा यहाँ सेप्स भन्ने छ, यहाँ धेरै सेपहरू छ। हामीलाई यो चाहिँ एकदम मल्टियुजको लागि काम लाग्छ यस्ता सेपहरू। अझै हामीले अस्तिदेखि नै क्वेसनहरू बनाउने कुराहरू गरिराखेका छौँ। म्याथका विभिन्न फिगरहरू बनाउने क्रममा पनि तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। विभिन्न टेक्स्ट बक्सभित्र चाहिँ टेक्स्ट लेख्ने क्रममा टेक्स्ट बक्सहरू लेख्नलाई पनि यसलाई युज गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका सेपहरू छन्, यहाँ धेरै सेपहरू छन्। यी सेपहरूमध्ये जुनसुकै ल्याएर तपाईँहरूले यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। हामी अलिकति खाली ठाउँमै जाउँ। यसलाई मैले अहिले डिलिट नै गरेँ।
राजन सर, एउटा कुरो यहाँ समस्या देखियो, तपाईँलाई जानकारी दिइहालेँ ल।
हस् हस् सर,
यहाँ एकजना साथीले के भन्नुभएको छ भने मेरोमा ओएस लिनक्स हो, त्यसमा हजुरले भनेको केही छैन भन्नुभयो। त्यतापट्टिको तपाईँलाई केही आइडिया छ कि छैन सर?
लिनक्सको मलाई केही नै आइडिया छैन सर।
ए ल, हस् हस् सर, हस्। अनि यहाँ ऱ्याप टेक्स्ट अफिस 7 मा छ भनेर सोध्नु भएको छ।
छ ऱ्याप टेक्स्ट अफिस 7 मा त हुन्छ, त्यहीँ ऱ्याप गर्ने ठाउँ नै हुन्छ।
ल।
सिधै डाइरेक्ट ऱ्याप टेक्स्ट भनेर नआउला, त्यहाँ के भनेर आउँछ त्यो 7 हुने सरहरूले नै भनिदिनु भयो भनेदेखि सजिलो हुन्थ्यो। यहाँ चाहिँ डाइरेक्ट नै फर्मेटमा क्लिक गरिसकेपछि ऱ्याप भन्ने आउँछ। त्यहाँ चाहिँ पिक्चर इन्स्टल गरिसकेपछि त्यसलाई सेलेक्ट गरिसकेपछि त्यहाँ पनि त्यस्तै केही भनेर आउँछ, त्यही अनुसार चाहिँ ऱ्याप गर्न सकिन्छ। ओके, हामी इन्सर्टमै छौँ। इन्सर्टको पिक्चर सेभ गर्ने, पिक्चर चाहिँ हामीले केही ल्याउन पर्यो, सेपहरू ल्याउन पर्यो भनेदेखि कस्तो खालको सेप ल्याउन पर्यो त्यही अनुसार हामी यसरी सेप ल्याउन सक्छौँ। अब यो सेपलाई चाहिँ विभिन्न डिजाइनको बनाउन पनि सकिन्छ। अब यसमा चाहिँ कलर फिल गर्नु छैन भनेदेखि हामी कलर नो फिल गरिदिन सक्छौँ। त्यसमा क्लिक गरिसकेपछि यहाँ फर्मेट भन्ने ट्याब खुल्छ, त्यसमा क्लिक गरेन भने फर्मेट भन्ने ट्याब हराउँछ र त्यही पिक्चरलाई क्लिक गरेर अथवा सेलेक्ट गऱ्यौँ भनेदेखि फर्मेट भन्ने ट्याब आउँछ र अब यसलाई फर्मेट गर्न सकियो। त्यो फर्मेटको काम भनेको यही टेक्स्ट, यही सेपलाई चाहिँ फर्मेट गर्ने हो। जस्तै हामी सेप फिलमा चाहिँ अन्य कलरहरू फिल गर्न पर्यो भने पनि विभिन्न कलरहरू यहाँबाट फिल गर्न सक्छौँ। अथवा यो सेपभित्र चाहिँ पिक्चरै फिल गर्न पर्यो भने पनि पिक्चर फिल गर्न सकियो। जस्तै मैले एउटा पिक्चर फिल गरेर हेरेँ, हामी अफलाइनकै पिक्चर, कम्प्युटरकै पिक्चर कुनै एउटा फिल गर्न खोज्दैछौँ। मेरो यहीँभित्र भएको ल, जस्तै एउटा कुनै पिक्चर मैले यही ल्याउन खोजेँ।
इन्सर्ट गरिदिएँ। ल हेर्नुहोस्, अब त्यो सेपभरिको ठ्याक्क पिक्चर आएर बस्यो। अब पिक्चर इन्सर्ट नगर्ने भन्नुहुन्छ भनेदेखि नगर्न पनि पाइयो र यो सेपको कलर मात्रै फिल गर्नेदेखि यहाँबाट कलर फिल गर्न पनि पाइयो। त्यसपछि सेपको आउटलाइन अलि मधुरो भयो, अलि चकिलो, अलि रातो रङको बनाऊ, अलि मोटो बनाऊ भन्ने भयो भनेदेखि तपाईँहरूले यहाँ सेपको आउटलाइन बढाइदिन पनि सक्नुहुन्छ। यो म्युट अल चाहिँ नगर्ने गरेको हो सर, ब्याकग्राउन्ड साउन्ड एकदम आइराखेको छ।
राजन सर, हजुरले अनम्युट गर्नु पर्यो।
एकचोटि म्युट अल गरेपछि त फेरि अनम्युट भइराख्दैन नि होइन सर? यसलाई चाहिँ अब सेपको इफेक्टहरू पनि राख्न सक्छौँ हामीले, कस्तो बनाउने भन्ने कुरो मैले अहिले यही एउटा सेपलाई नै गरिराखेँ। जस्तै यसको प्रेजेन्ट कस्तो बनाउने भन्ने कुरो यहाँबाट चाहिँ देखाउन सकिन्छ। जस्तै अलिकति हामीले 3D टाइपको बनाउने भन्यो भनेदेखि यसरी पनि बनाएर राख्न सक्छौँ। यो 3D टाइपको सेप भयो, 2D टाइपको भयो, 3D भनेर पुरै घुमाउन त सकिएन। यसरी यसको इफेक्टहरू चाहिँ यहाँबाट प्रेजेन्टबाट पनि यसरी राख्न पनि सकियो, यहाँ बटमको रूपमा बनाउन नि सकियो। यहाँ भएका मध्ये तपाईँहरूलाई कस्तो बनाउन मन लाग्छ, त्यस्तै स्याडोमा पनि छ, कस्तो स्याडो राख्ने भन्ने कुराहरू यो भित्र छन्। यसरी स्याडो यहाँ क्लिक गर्नुभयो भने यहाँ स्याडो सहित आउँछ। यो सेपमै गएर चाहिँ तपाईँहरू अलि अलि टाइम दिएर एक दिनभरि खेल्नुहोस्। यस्तो खालको बनाउन मन लाग्यो भनेदेखि त्यस्तो बनाउन पनि सकियो। सेप इफेक्टहरू विविध छन्, कस्तो बनाउने हो तपाईँहरूले यहाँबाट चाहिँ बनाउन सक्नुहुन्छ। मैले यसरी टिभी जस्तो, ट्याक्क टिभी जस्तो बनाइयो। सेप यहाँबाट ल्याउने, इन्सर्ट गर्ने, सेप ल्याउने, जस्तो खाले सेप पनि ल्याउन सकिन्छ। लाइन मात्रै चाहियो, लाइन ल्याउनुहोस्, त्यसमा चाहिँ इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्। तपाईँलाई चाहिँ यस्तो खालको सेप चाहियो, त्यो आइसकेपछि यहाँ प्लस साइन आउँछ अनि ड्र्याग गरेर यसरी बनाइदिने हो। यो खालको सेप आयो। अब यो सेपभित्र लेख्न पनि पाइन्छ, हामीले जस्तो सुकै कुरा लेख्न पाइन्छ। अलिकति लेख्दाखेरि चाहिँ यहाँको फन्ट अलि मिल्दैन, त्यही भएर पहिला फन्ट कलर सेलेक्ट गरौँ, फन्ट साइज सेलेक्ट गरौँ, त्यही अनुसार चाहिँ अनि हामी त्यो सेपभित्र लेख्न सक्छौँ। अझै सेलेक्ट भइसकेन छ, फन्ट ब्ल्याक बनाइदिउँ, अटोमेटिक किन मानेन, अटोमेटिक भनेपछि व्हाइट हुँदो रहेछ, ब्ल्याक नै बनाइदिउँ ल। अब यसको साइज पनि बढाउन सकियो यहीँबाट। ठुलो साइजको लेख्न मन लाग्यो हामीलाई भनेदेखि त्यो सेपभित्र चाहिँ लेख्न सक्छौँ। यसमा thank you thank you लेख्न ल, यसरी सेपभित्रै पनि लेख्न सकियो। यो इन्सर्ट सेपको कुरा मैले यसमा यति नै गरेँ। इन्सर्टभित्र विविध प्रकारका सेपहरू छन्, जस्तो सुकै सेप ल्याएर हामीले यस्तो सेपहरू बनाउन सक्छौँ। र त्यो सेपलाई चाहिँ कस्तो फिल गर्ने कुरा भनेको यहाँ फर्मेटमा क्लिक गरिसकेपछि अथवा यो सेप सेलेक्ट भइसकेपछि कलर चेन्ज गर्न सकिने कुराहरू, विविध कलरको बनाउन सकिने, आउटलाइनको कलर चेन्ज गर्न सक्ने कुराहरू र यसको इफेक्ट राख्न सक्ने कुराहरू चाहिँ मैले यसमा उल्लेख गरेँ। जस्तो इफेक्ट पनि राख्न सकियो यो सेप इन्सर्ट गर्ने कुरा।
होइन बुहारी।
ल, अब त्यसपछि म अलिकति तपाईँहरूलाई एउटा यो आवश्यक पर्ने लेटर प्याड डिजाइनिङमा गएँ। मैले यसलाई इन्टु गरेँ। एउटा म यहाँ लेटर प्याड मेरो यसमा भएको हेर्छु। जस्तै मैले यहाँ एउटा विद्यालयको लेटर प्याड बनाएको छु। यो लेटर प्याड बनाउन सक्नुहुन्छ तपाईँहरूले। अलिकति म हिडर र फुडरको कुरा गर्छु यहाँ, अरू त सबै जसरी हामीले हिजो अस्ति टाइप गऱ्यौँ त्यसै गरी टाइप गर्ने हो। यहाँ माथिको त्यो श्री नीलकण्ठ माध्यमिक विद्यालय रातो अक्षरमा छ अथवा जुनसुकै अक्षर रङको अक्षर राख्न सकिन्छ र अलिकति डिम जस्तो देखिएको छ त्यहाँ हेर्दाखेरि। यो हिडरबाट राखिएको हो। जस्तै मैले यहाँ डबल क्लिक गरेँ भनेदेखि यो हिडर सेक्सन खुल्छ।
अहिले मैले यसलाई चाहिँ सबैलाई हिडरमा भएको कुरोलाई डिलिट गरिदिएँ। अब यो हिडरमा अहिले छैन केही पनि। अब फेरि हामीले हिडर राख्न पर्ने अवस्था भयो भनेदेखि म थोरै हिडर राख्ने कुरामा जाँदैछु। इन्सर्ट ट्याबभित्रै यहाँनिर एउटा हिडर भन्ने छ, त्यो हिडरलाई क्लिक गर्नुहोस्। ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने कस्तो हिडर चाहिने हो त्यही अनुसार धेरै हिडरका मोडलहरू छन्, त्यही मध्ये हामी कुनै एउटा चुज गरिसकेपछि टाइप here भन्ने छ। अब त्यहाँ तपाईँहरूले आफ्नो के हेडर राख्ने हो त्यो अनुसार हेडर राख्न सक्नुहुन्छ, कुन फन्टमा राख्ने हो त्यो अनुसार चाहिँ तपाईँहरूले हेडर राख्न सक्नुहुन्छ। जस्तै म नेपालीमै टाइप गर्न खोजेँ, श्री नीलकण्ठ रसुवा भने मैले विद्यालयको, अब यो सानो अक्षर छ, यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ तपाईँहरूले। जसरी अस्ति फर्मेटिङ गर्नुभएको थियो, बोल्ड बनाउन मन लाग्यो भने बोल्ड बनाइदिनुहोस्, ठुलो बनाउन पनि सकियो, यसलाई सेन्टरमा राख्न मन लाग्यो भने पनि सकिन्छ। यसरी मैले यति नै गरेँ, थोरै हेडर कसरी राख्ने भन्ने कुराहरू मात्रै। अब त्यसपछि यहाँनिर एउटा लोगो पनि चाहिएको छ तपाईँहरूलाई भनेदेखि अलरेडी तपाईँहरूसँग लोगो हुनुपर्छ। लोगो बनाउनै सिकाउनको लागि चाहिँ हामीसँग टाइम नपुग्न सक्छ। टाइम रह्यो भनेदेखि आफ्नो आफ्नो विद्यालयको लोगो हामी आफै बनाउन पनि विभिन्न सेपहरूलाई युज गरेर, आर्टहरूलाई युज गरेर बनाउन पनि सक्छौँ। म यहाँ एउटा पिक्चर इन्सर्ट गर्न खोजेँ, मेरो विद्यालयको लोगो। ओके, यहीँनिर रहेछ, मैले यसलाई इन्सर्ट गरिदिएँ। अब यसलाई आवश्यकता अनुसार ऱ्याप टेक्स्ट गरेर सानो ठुलो र ठाउँ सार्न सकिन्छ। यसरी राखियो। अब विद्यालयको नाम लेखियो, ठेगाना लेखियो र लोगो राखियो। लेटर हेडमा मैले अहिले यति नै गरेँ। अब यसलाई नेपाली अङ्ग्रेजी पनि लेख्न सकिन्छ, माथि फोन नम्बर राख्न सकिन्छ, के के राख्ने हो यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि बाहिर आएर डबल क्लिक गरिदिनुहोस्। सरी, यति गरिसकेपछि तपाईँहरूको त्यहाँ एउटा हेडर बन्यो। अथवा त्यसलाई कलर चेन्ज गर्न मन लाग्यो भनेदेखि तपाईँहरूले रातो बनाउन पनि सक्नुहुन्छ। होममै छ, मैले हिजै पनि भनिसकेको छु। रेडमा क्लिक गरिदिनुहोस्। यो पिक्चरको कलर चाहिँ यो चाहिँ कालो देखियो, यसलाई पनि अलि रातो खाले बनाऊ भन्नुहुन्छ भनेदेखि त्यसलाई क्लिक गरिसकेपछि यहाँ फर्मेटमा जानुहोस्, यहाँ कलर भन्ने छ, त्यो मध्ये अब विभिन्न कलरको बनाउन सकियो। रेड जस्तो यही देखियो, मैले यही बनाइदिएँ। यसरी हेडर बनाउन सकियो। र अलिकति यहाँ मैले यहाँ फुटरमा इमेल राखेको छु, यो कसरी राखियो भन्ने कुरा पनि हामी फुटरमै गएर हेरौँ। इन्सर्ट गरौँ, त्यसपछि फुटरमा गएपछि कुनै एउटा फुटर लिन सक्छौँ हामीले। त्यहाँ चाहिँ हामीले अब के राख्ने हो, जस्तै इमेलै राख्न पर्यो भने इमेल भनेर राख्न सकियो। विद्यालयको इमेल Nilkantha school 2007@gmail.com भनियो। यसरी फुटरमा हामीले इमेल पनि राख्न सकियो। यसरी बस्छ तल फुटरमा। अब हेडर र फुटर राख्ने कुरा मैले यहाँ गरेँ। मैले अलिकति यहाँ सिकाउन खोजेको चाहिँ तपाईँहरूलाई अलि सजिलो हुने मैले मेलिङको कुरो सिकाउन खोजेको हो। यो लेटर प्याड डिजाइन गर्न तपाईँहरूले सक्नुहुन्छ। पेज सेटअपदेखि नै मैले अस्तिदेखि नै भनेको छु। मैले अलिकति थोरै यहाँ हेडर र फुटरको कुरो थपेँ। त्यसमा चाहिँ इन्सर्ट गएर हेडर गर्नुभयो भने हेडर राख्ने ठाउँ आउँछ, हेडमा के राख्ने हो त्यो राख्न पाइयो। र फुटरमा गएर क्लिक गर्नुभयो भने फुटमा के राख्ने हो अथवा तल के राख्ने हो त्यो राख्न पाइयो। यो हेडर र फुटरको काम भनेको चाहिँ यही हो। अब यति गऱ्यौँ भनेदेखि जति हामी चाहिँ इन्टर गर्दै जान्छौँ अर्को पेजमा पनि यसको फाइदा भनेको चाहिँ के हो, पेजमा गयौँ भने फेरि यो लेटर हेड लेखिरहन परेन। जति पेजमा पनि हामी अर्को पेजमा गयौँ भने लेटर हेड र तलको फुडर चाहिँ आइराखेको हुन्छ। हेडर र फुडर राख्नुको फाइदा भनेको यो हो, लेटर हेड आइराखेको हुन्छ। त्यसपछि अरू बाँकी चाहिँ विवरण हामीले पछि भर्ने हो। एउटा पेजमा राखिसकेपछि अरू पेजमा चाहिँ आफै आउँछ। केही छ सर म्याडम यहाँ हेडर र फुटरको कुरामा?
लोगो कसरी राख्ने भन्ने कुरा चाहिँ अलिकति छ सर।
हामीसँग भएको डिभाइसमै भएको पिक्चर राखिएको हो सर। मैले चाहिँ लोगो पहिल्यै बनाइराखेको थिएँ, डिजाइन गरिराखेको थिएँ, त्यहाँ पिक्चरमा थियो मेरो, त्यसबाट चाहिँ त्यही इन्सर्ट गर्ने हो। हेडरमै गएर क्लिक गर्ने, अनि त्यसपछि यहाँ अहिले मानौ यो लोगो छैन, अब इन्सर्ट गर्ने पिक्चरमा जाने। अब त्यही लोगो राख्नुपर्छ भन्ने छैन, अन्य के के लोगो छ हामीसँग जे पनि ल्याएर राख्न सक्छौँ। मैले चाहिँ यहाँ ठ्याक्कै अब विद्यालयकै लोगो यहीँ आइहाल्यो, त्यो ल्याएर चाहिँ यहीँ रहेछ। अथवा मैले अन्त कतै छ भने यहाँबाट खोज्न पनि सकिन्छ। यहाँतिर कतै मेरो पिक्चर छ भनेदेखि ल्याउन सकियो। ल जस्तै मैले यहाँ विद्यालयकै त नहोला, यहाँ एउटा सरकारी लोगो रहेछ, यो ल्याएर राख्न चाहेँ भनेदेखि त्यहाँ गएर क्लिक गर्ने र इन्सर्ट गरिदिएपछि त्यहाँ आएर बस्छ। अब यसलाई ऱ्याप चाहिँ गर्नुपर्ने हुन्छ, ठुलो आयो, यसलाई इन फ्रन्ट अफ टेक्स्ट गरेपछि यसलाई सानो बनाउन सकियो र यसलाई जहाँ पनि राख्न सकियो। यसरी हामी राख्न सक्छौँ। यति राखिसकेपछि त्यो हिडरमै राख्यौँ हामीले, त्यो हामीसँग डिभाइसमा भएको पिक्चर ल्याएर राखेको हो सर म्यामहरू। मैले सुरुमा पहिले आफैले बनाइराखेको पिक्चर सेभ गरेर राखेको थिएँ, त्यही अनुसार चाहिँ त्यहाँ ल्याएर राखियो। ओके, त्यति गरिसकेपछि ठिक छ। मैले अहिले यही राख्दाखेरि पनि केही फरक परेन, सरकारी लोगो हो हाम्रो सरकारी विद्यालयमा। ओके, यसपछि अब यो पत्र सङ्ख्या चलानी हजुर
सर अब सिकाइदिनुहोस् भन्नुभएको छ, एउटा हटाउने पनि सिकाइदिनुहोस् भन्नुभएको छ। अनि त्यसपछि एउटा मात्र पेजमा हेडर फुटर कसरी राख्ने भन्ने पनि छ है सर।
एउटा मात्र पेजमा, अब अर्कोमा नआउने बनाउने
हजुर हजुर।
हो। अर्कोमा नआउने बनाउनका लागि त पेज ब्रेक गरिदिनुहोस् अनि तलदेखि हटाइदिनुहोस्। मैले पेज ब्रेक गर्ने कुराहरू त हिजैदेखि पनि भनेको छु। यसमा चाहिँ अब नआउने बनाउनको लागि यहाँ गएर तपाईँले डाइरेक्ट हटाइदिन नि सक्नुभयो, यसलाई मेटिदिनुहोस् न, सिधै भयो नि। ल चाहिएन, हटाइदिनुहोस्, नभए पेज ब्रेक गरेर त्यसपछि हिडर फुडर नराख्ने भनिदिनुहोस्। एउटा फाइलमा हामीले लेटर प्याड बनाउँछौँ, एउटा फाइलमा लेटर प्याड बनाइसकेपछि त्यही अनुसार चाहिँ त्यो फाइलभरि चाहिँ हिडर र फुडरले काम पनि गर्ने भयो। र हटाउन पर्यो भनेदेखि त्यहीँ जानुहोस् अथवा हिडरमै जानुहोस्। हिडरमै गइसकेपछि त्यस्तो देखिन्छ। त्यसपछि हामीले त्यहाँ केही पनि नराखौँ, आफै हटिहाल्छ, यसमा केही गर्न परेन। ओके, हामी यो क्लोज हिडर फुडर। ओके, यो भइसकेपछि मैले अलिकति यहाँ मेलिङको कुरा गर्न खोजेँ। यो एउटा अभिभावकलाई पठाउने कुनै चिठी छ। अब धेरै अभिभावकलाई हामीले पठाउनु पर्ने हुन्छ, त्यसको लागि हामी एउटा पेपर प्रिन्ट गरेर अनि त्यसलाई चाहिँ अभिभावकको नाम पछि लेख्दै पठाउने गर्ने चलन पनि छ। त्योभन्दा हामी कति अभिभावक छन् सबैको चाहिँ एक एक पाना चाहिँ लेटर आउने गरी सबै अभिभावकलाई चाहिँ पछि हातले डटपेनले लेख्न नपर्ने गरी चाहिँ चिठी तयार पार्नको लागि सबै अभिभावकको नाम सहितको पेपर आउने बनाउनको लागि थोरै हामी मेलिङमा जान्छौँ। त्योभन्दा अगाडि मेलिङमा जानुभन्दा अगाडि मैले अलिकति यहाँ तपाईँहरूलाई डिजाइनको कुरो पनि गरेँ।
कुनै कुनै हामीले लेटर प्याडहरूमा चाहिँ अलिकति वाटरमार्क पनि देख्ने गरेका छौँ, त्यसैले थोरै वाटरमार्कमा पनि जान चाहेँ मैले। जस्तै यो वाटरमार्कमा हामी यस्तो लेखाइको वाटरमार्क राख्न पनि सकियो। जस्तै यहाँ क्लिक गऱ्यौँ भनेदेखि यसरी कस्टम वाटरमार्क, पिक्चर होइन टेक्स्टमा जस्तै हामीले यहाँ लेखेर ल नीलकण्ठ मात्रै लेखेँ मैले, ओके गरिदिएँ भने यहाँ एउटा वाटरमार्क आयो नीलकण्ठ भनेर लेखिएको। यसरी वाटरमार्क राख्न पनि सकियो, पिक्चरको रूपमा पनि वाटरमार्क राख्न सकिन्छ। यो अहिले रिमुभ गरिदिउँ हामीले। पिक्चर वाटरमार्क्स राख्न पर्यो भने यहीँ कस्टममा जानुहोस् र यहाँनिर पिक्चर वाटरमार्क्स भनेको छ, त्यसमा हामी कुनै एउटा पिक्चर सेलेक्ट गरौँ फ्रम फाइल। है, हामी पिक्चरको लेटर यो हेडलाई ल्याएर राखिदिउँ, इन्सर्ट गरिदियौँ भने ओके गरिदियौँ भने यसरी नीलकण्ठ माध्यम मधुरो अक्षरमा यहाँ वाटरमार्कको रूपमा चाहिँ यसरी बस्छ। यसलाई हटाउन पर्यो भनेदेखि यहीँ जानुहोस्, रिमुभ वाटरमार्क गरिदिनुहोस्, हटिहाल्छ। अब यो पेज कलर तपाईहरुले अब हुन त हामी व्हाइट पेपरमै प्रिन्ट गर्छौँ, कहिलेकाहीँ चाहिँ अब अन्य कलरमा प्रिन्ट गर्न मन लाग्यो भनेदेखि यसैबाट डिजाइनबाट पेजको कलर पनि छान्न सक्नुहुन्छ तपाईहरुले। यसरी रातो बनाएर पनि प्रिन्ट गर्न सकियो, यस्तो गाढा रातो बनाएर पनि यहाँबाट पेज कलर पनि राख्न सकियो। पेज बोर्डर राख्न पर्यो भने बोर्डरमा गएर राख्न सक्नुहुन्छ। यो डिजाइनभित्र मुख्य यी तीन कुराहरू छन्। जस्तै हामीले एउटा बक्स बोर्डर राख्न पर्यो, यहाँमध्ये हामीले स्टाइल छान्छौँ, यो स्टाइलको चाहिँ बोर्डर राख्ने भनेर भनियो, ओके गरियो भनेदेखि यहाँ यसरी बोर्डर पनि आयो। हुन त लेटर हेडमा हामी यसरी बोर्डर राख्दैनौँ, तर पनि बोर्डर राख्नको लागि पनि यहाँ डिजाइनमा गइसकेपछि बोर्डर भन्ने रहेछ, त्यहाँबाट चाहिँ हामीले राख्न सकियो। हटाउन पर्यो भने त्यहीँ जाने र नन गरिदिनुहोस्, ओके गरिदिनुहोस्, बोर्डर जान्छ। यति गरेँ। टाइम हाम्रो धेरै छैन, त्यसैले म थोरै यहाँ मेलिङलाई अलिकति टाइम लाग्न सक्छ, मेलिङमा नै गएँ। जस्तै अब यहाँ श्री भनेर लेखेको ठाउँमा कुनै एउटा अभिभावकको नाम र ठेगाना लेख्न पर्यो भनेदेखि अब यस्तो अवस्थामा हामी सँग अलरेडी हाम्रो फाइलमा कुनै एउटा फाइलमा एक्सेलको फाइलमा त्यो नाम चाहिँ भएको हुनुपर्छ। यहाँनिर हामी जस्तै पहिला हामी यहाँ हेरौँ, मेलिङमा जाउँ। मेलिङमध्ये कस्तो चाहिँ मा हामीले यो मेलिङ गर्न खोजिराखेका छौँ त भन्दाखेरि यहाँ लेटरलाई चुज गरिराखौँ। लेटरलाई चुज गरिसकेपछि यो एउटा लेटर प्याड हो भन्ने उसलाई हामीले बुझायौँ। त्यसपछि हामी अब यहाँ यो चिठी कस कसलाई पठाउने, रेसिपिएन्ट्स चाहिँ को को हो त भन्ने कुरो चाहिँ अहिले टाइप गर्ने हो कि हामीसँग एक्जिस्टिङ लिस्टबाट ल्याउने हो भनेर यहाँ यसले सोध्छ। त्यसैले अब हामी अहिले टाइप गर्ने होइन, अहिले बनाउने होइन, हामीसँग पहिल्यै त्यो लिस्ट छ, मैले एक्सेलको फाइलमा बनाइराखेको छु, अथवा हामीले पनि अभिभावकका चाहिँ लिस्ट एक्सेलको फाइलमा पहिल्यै बनाइराखेका हुनुपर्छ। र त्यसैले युज एन्ड एक्जिस्टिङ लिस्ट भने मैले अब त्यो लिस्ट भनिसकेपछि कहाँ छ त्यो लिस्ट हामी खोजौँ। मैले यहाँ डेस्कटपमा राखेको छु एउटा एक्सेल फाइल प्यारेन्ट लिस्ट भनेको छु, त्यसलाई क्लिक गरेर ओपन गरिदिउँ। अनि त्यसपछि यो हो भनेर उसले सोध्छ, ओके भन्यौँ। त्यसपछि अब यहाँ डिम भएका सबै कुराहरू चाहिँ आवश्यक कुराहरू तपाईँहरूको एक्टिभ भयो। अब त्यसमध्ये इन्सर्ट मर्ज फिल्ड भन्ने ट्याबमा जानुहोस्। यहाँनिर इन्सर्ट मर्ज फिल्डमा चाहिँ त्यो एक्सेल फाइलमा मैले अलिकति पहिला त्यो यसलाई मिनिमाइज गरेर त्यो एक्सेल फाइल देखाउन खोजेँ तपाईँहरूलाई। यहाँनिर छ मेरो एक्सेल फाइल, अहिले डेस्कटपबाट मैले यहाँ देखाउन खोजेँ। एक्सेल फाइलमा मैले केही अभिभावकहरूको यो त्यो गरिसकेपछि यो अहिले खुल्न मानेन, पछि हेरौँला यसलाई।
यहाँबाट चाहिँ अब त्यो एक्सेल फाइल मैले चुज गरिसकेको छु। अब त्यहाँबाट हामी नेम र एड्रेस मात्रै हामीले राख्नु छ, माथि नेम राख्नु छ, त्योभन्दा तल एड्रेस राख्नु छ। नेममा क्लिक गरौँ, सरी कर्सर माथि बसेछ, यहाँ सिरीभन्दा पछाडि कर्सर राखेर अनि यहाँ गएर नेममा क्लिक गरिदिनुहोस्। अहिले त्यहाँ केही नै आएको छैन, आएन नेम भनेर त्यहाँ नडराउनुहोस्। अब तल्लो कर्सरमा जाउँ, अलिकति यतापट्टि आएर कहाँनिर राख्ने हो त्यहाँ कर्सर मिलाइराखौँ। त्यसपछि इन्सर्ट मर्ज फिल्ड गर्नुहोस्, फेरि एड्रेस पनि गर्नुहोस्। यति गरिसकेपछि माथिल्लोमा नेम आयो, तल्लोमा एड्रेस आयो। अब यसलाई चाहिँ यति गरिसकेपछि फिनिस मर्जमा क्लिक गरिदिनुहोस्। त्यो मध्ये एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको सबै अभिभावकको लागि एउटा एउटा फाइलमा चाहिँ आउन पर्यो, एउटा एउटा पत्रमा नाम आउन पर्यो, त्यसमा क्लिक गरिदिनुहोस्। सबैमा हो भनेर यसले सोध्यो, अल भन्यो, ओके गरिदिनुहोस्। ओके, अब त्यहाँ भएको कुरो जस्तै यहाँ श्री रामबहादुर तमाङ, मैले अहिले नै एक्सेल फाइलमा राखेको छु, रामबहादुर तमाङ उत्तरगया 5 रसुवाको लागि यो चिठी बन्यो। अब तल हेर्दै जानुहोस्, सीता आचार्य उत्तरगया 3 को लागि अर्को यसरी लेटर बन्यो। यो पाना एउटा के भएछ, एउटा एउटा हुँदै आयो, ठिक छ, अहिले यसमा केही मिस्टेक भएको हो। त्यसपछि भीम न्यौपाने उत्तरगया 1 भन्नेको लागि अर्को लेटर आयो। त्यस्तै गरी अर्को गोरख तमाङ भन्नेलाई आयो। यसै गरी सबैलाई त्यहाँ जति पनि लिस्टमा नाम थियो सबैको चाहिँ इन्डिभिजुअल हरि लामा भन्नेको आयो। यसरी हामी मेलिङ गर्न सक्छौँ। तर यसलाई मैले फेरि दोहोऱ्याउन चाहेँ, त्यहाँ थोरै मिस्टेक भएर एउटा खाली एउटा आउने भएछ, त्यसमा हेरौँ।
सर मेल मर्जको फेरि एकचोटि प्रोसेस भन्नुभएको छ है।
हस् हस् सर, म त्यही गर्न खोज्दैछु। ओके, अहिले मानौँ यहाँ खाली छ, योभन्दा तलको हामी अहिले योभन्दा तलको सबै डिलिट गर्छौँ। एउटा खाली आएछ। ओके, हामीसँग यो एउटा लेटर प्याड छ। अब यसमा लेटर प्याड पहिला तयार पारिसक्नु भएको छ भन्ने मैले बुझेँ, अथवा यहाँ एउटा लेटर प्याड तयार भइसकेको छ। यो लेटर प्याडमा हामी यहाँ हेरौँ, अर्को आइसकेछ लेटर प्याड भन्ने, यसलाई मिनिमाइज गरौँ। यहाँ एक्सेल सिट छ हामीसँग, ल अहिले रिड वानले मात्रै गरौँला। ओके, मैले पहिल्यै एक्सेल सिटमा चाहिँ यहाँ नेम र एड्रेस पहिले एक्सेल सिटमा यसरी बनाएर राखिसकेको छु। ऐ रामबहादुर, सीता आचार्य, भीम न्यौपाने, गोरख तमाङ भन्ने कहाँबाट आयो भनेदेखि यहाँ नेम र एड्रेस पहिल्यै एक्सेल सिटमा बनाएर राखिसकेको हुन्छ। अर्थात् धेरै अभिभावक छन् भने हामी यहाँ सयौँ अभिभावकको नेम लिस्टहरू पहिल्यै यसरी एक्सेल सिटमा बनाएर राख्छौँ। हामीलाई चाहिएको भनेको अब जे चाहियो त्यो पनि बनाउन सक्छौँ। यो एड्रेसलाई पनि छुट्टै बनाएर राख्न सकिन्छ। गाउँपालिका, वडा नम्बर र जिल्ला भनेर छुट्टा छुट्टै कोलममा राख्न पनि सकियो, त्यसरी पनि गर्न सकियो। अहिले हामीलाई चाहिँ अभिभावकलाई चिठी पठाउनको लागि नाम र एड्रेस मात्रै चाहियो। त्यसैले दुईवटा कोलममा हामीले एउटा कोलममा नेम र एउटा कोलममा हामीले एड्रेस राख्यौँ। त्यो फाइलमा भएका नेमहरू सबैको चाहिँ चिठी पर्सनल्ली तयार पार्नु छ हामीले भनेदेखि अब यसलाई खाली ठाउँ राखेर लेखिरहने चलन हुन्थ्यो हाम्रो। यहाँ लेटर प्याडमा यस्तो एउटा लेटर प्याड आउँछ। अब त्यसलाई चाहिँ अब यहाँ हामी डट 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 भनेर राख्छौँ, यता पनि ठेगाना लेख्ने ठाउँमा नि डट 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 भनेर राख्छौँ र एउटा प्रिन्ट गरेर अनि पछि हातले लेख्ने गर्छौँ। त्यसो गर्दाखेरि पनि बिग्री त हाल्दैन, तैपनि हामी अलि सजिलो प्रविधिको प्रयोग गर्ने, किन हातले लेख्ने भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दा अब यसमा हामी त्यो लिस्टमा भएको नामको पर्सनल्ली लेटर चाहिँ प्रत्येकको चाहिँ फरक फरक नाम भएको लेटर आउने बनाउनको लागि मेलिङमा जान्छौँ। पहिला हामी मेलिङमा गइसकेपछि अहिले हामीले यो मेल मर्ज राखिसकेको कारणले गर्दाखेरि यहाँ सबै भइराखेको छ। त्यसैले मेल मर्ज गर्ने क्रममा पहिला स्टार्ट मेलमा गएर चाहिँ लेटर हो भनेर चाहिँ क्लिक गरिराख्नुहोस्। यो एउटा लेटर प्याड हो। त्यसपछि एडिट रिसिप्सन लिस्टलाई एडिट गर्न पर्ने छ छैन, यहाँ जानुहोस्, सेलेक्ट गर्नुहोस्। कुन रिसिप्टबाट सेलेक्ट गर्ने भनेपछि युज एन्ड एक्जिस्टिङ लिस्ट भन्नुहोस्। हामीसँग पहिल्यै भएको लिस्टबाट चाहिँ युज गर्ने हो, त्यसमा क्लिक गर्नुहोस्। त्यसमध्ये हामीसँग डेस्कटपमा भएको यो प्यारेन्ट लिस्ट भन्ने छ, त्यसलाई ओपन गर्नुहोस्। यो हो भनेर यहाँ भन्छ, ओके गरिदिनुहोस्। यति गरिसकेपछि पहिला लेटर भनेर चुज गर्नुहोस् यहाँ, त्यसपछि यहाँ सेलेक्ट रिसिप्ट भनेर चुज गर्नुहोस्। त्यसपछि यहाँ इन्सर्ट मर्ज फिल्ड भन्ने छ, पहिला त्यहाँ कर्सर राख्नुहोस्, कहाँनिर नाम राख्ने भन्ने कुरो। अब त्यहाँ गएपछि नेमलाई चाहिँ त्यहाँ राख्ने हो भनेर सोध्छ, त्यहाँनिर नेम राख्ने हो। यहाँ नेम र एड्रेस दुईवटा मात्रै छ, अरू पनि थियो भने यहाँ तल आउँथ्यो, नभए त्यहाँ नेम र एड्रेस मात्रै भएकोले नेमलाई त्यो लाइनमा राखौँ अनि इन्टर गरौँ। अब अलिकति यतापट्टि ल्याएर अथवा अर्को डबल इन्टर गरेर अलि तल राख्न पनि सकिन्छ, अलि तल राख्न पनि सकियो एड्रेस फराकिलो बनाउने हो भने। त्यहाँनिर चाहिँ एड्रेस राखौँ भन्यो भने फेरि त्यहीँ जानुहोस्, इन्सर्ट मर्ज फिल्डमा गएर अब त्यहाँ चाहिँ एड्रेस राखिदिनुहोस्। यति गरिसकेपछि माथि नेम आउँछ, तल एड्रेस आउँछ भन्ने थाहा भइसकेपछि यहाँ जानुहोस्, फिनिस मर्ज भनेर भनिदिनुहोस्। त्यो फिनिस गरिसकेपछि चाहिँ प्रत्येकको एउटा कपी बन्छ अनि त्यो सबै कपीलाई तपाईँहरूले खुइ खुइ प्रिन्ट गर्ने हो, त्यो लेटर प्याडको त्यसपछि काम सिद्धियो, त्यो सम्झिनु पर्यो। ओके, फिनिस गर्नुहोस्। सबै एडिट इन्डिभिजुअल डकुमेन्ट भन्छ, त्यो सिरानमै छ। एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको प्रत्येक त्यहाँ 9-10 जना कति अभिभावक छन् सबैको लागि व्यक्तिगत लेटर प्याड आउँछ, त्यहाँ क्लिक गरेर अल सबैको लागि ओके गरिदिनुहोस्। अब आयो यी, हेर्नुहोस् त, पहिलोमा रामबहादुर तमाङ आयो, एउटा पेपर किन खाली आयो त्यहाँ के मिलेन। त्यसपछि सीता आचार्य आयो, त्यसपछि भीम न्यौपाने आयो उत्तर गया भनेर, अर्कोमा यसै गरी गोरख तमाङ भनेर प्रत्येकको लागि यो चिठी बन्यो। मेल मर्जको कुरा पनि मैले यति नै गरेँ। ओके, म अब लास्टमा एउटा लाई मैले डन सेभ गरिदिएँ, यसलाई पनि डन सेभ गरिदिएँ। यसमै जाउँ। ओके, यहाँ मैले हिजै पनि भनिसकेको छु, हामीले किबोर्ड सर्टकट राखिसकेका छौँ। जस्तै अल्ट 1 थिचियो भनेदेखि यहाँ प्रीति हुन्छ, यो प्रीतिमा टाइप हुन्छ। अल्ट 2 थिचियो भनेदेखि यो आफै किबोर्डबाटै हामीले माथि गएर यो टाइम न्यू रोमनमा चेन्ज गरिराख्न परेन। क्वेसन टाइप गर्ने बेलामा नेपाली अङ्ग्रेजी बनाउनको लागि यसले पनि गर्न सकिन्छ भन्ने कुरो। अलिकति यहाँ भ्यू ट्याबभित्र चाहिँ म्याक्रोको कुरा छ। यो म्याक्रोबाट पनि हामीले किबोर्ड सेटिङ गर्न सक्छौँ। म्याक्रोबाट पनि फन्टको लागि किबोर्ड सेटिङ गर्न सकिन्छ। त्यसको लागि चाहिँ फन्ट साइज समेत सेटिङ गर्न सकिन्छ, रेकर्ड गर्न सकिने भएको कारणले गर्दाखेरि जस्तै हामीले नेपालीमा टाइप गर्दाखेरि, प्रीतिमा टाइप गर्दाखेरि 14 नम्बरको अक्षर बराबरको, टाइम्स न्यू रोमनमा टाइप गर्दाखेरि 12 अक्षरको चाहिँ 12 नम्बरको चाहिँ अक्षर बराबर हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले साइज समेत यहीँबाट चाहिँ सेटिङ गर्नको लागि थोरै म्याक्रो सेटिङ गर्न सक्छौँ। यसमा अलिकति हेरौँ कहाँ छ यो म्याक्रो भन्ने कुरा भन्दाखेरि भ्यूभित्र यहाँनिर छ म्याक्रोज भन्ने छ। त्यसको ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि रेकर्ड म्याक्रो भन्ने छ, अरूमा जान परेन तपाईँहरू। रेकर्ड म्याक्रो भन्ने छ, त्यो रेकर्ड म्याक्रोमा क्लिक गर्नुहोस्। अनि यतापट्टि हामी किबोर्डमा रेकर्ड गर्नु छ, फन्ट किबोर्डमा रेकर्ड गर्ने हो। त्यो कारणले गर्दाखेरि किबोर्डलाई क्लिक गर्नुहोस्। किबोर्डलाई क्लिक गर्न साथ अब तपाईँको त्यहाँ प्रेस न्यू सर्टकट की भनेर भनेको छ, नयाँ सर्टकट की राख्नु। जस्तै नेपालीको लागि अहिले हामी चुज गरौँ, नेपालीको लागि जस्तै अल्ट एन गरौँ। ल, अल्ट एन थिचेपछि नेपाली आउने बनाउने भनेको हो हामीले। अल्ट एन गऱ्यौँ, एसाइन गरिदियौँ। अल्ट एन गरेपछि यहाँ आएर करेन्ट की बस्यो। अब यसलाई क्लोज गरिदिनुहोस् र अब यहाँ तपाईँको त्यसमा किबोर्ड झुन्डिराखेको छ माउसमा त्यहाँ। अब यहाँ गएर रेकर्ड गरिदिनुहोस्। होममा गएर त्यो अल्ट एन केलाई हो त भन्दाखेरि प्रीतिलाई हो। अल्ट एन केलाई हो? प्रीतिलाई हो। नम्बर कति हो? जस्तै ल 16 नम्बर गरिदिएँ मैले। अब त्यो रेकर्ड भयो। रेकर्ड भइसकेपछि फेरि भ्यूमा जानुहोस् र स्टप रेकर्डिङ गरिदिनुहोस्। भनेको अल्ट एन थिच्दाखेरि त्यहाँको फन्ट चाहिँ प्रीति फन्टमा चेन्ज हुन्छ। अब हामीलाई टाइम्स न्यू रोमन फन्ट चाहियो इङ्ग्लिसको लागि त टाइम्स न्यू रोमनको लागि फेरि रेकर्ड गर्न पर्ने भयो। फेरि मैले अहिलेकै प्रोसेस दोहोऱ्याएँ है, हेर्नुहोस् कहाँ जान पर्यो, भ्यू ट्याबमा जान पर्यो। भ्यू ट्याबको यहाँ म्याक्रो भन्ने छ, त्यहाँ क्लिक गरिसकेपछि फेरि रेकर्ड म्याक्रो गर्ने। त्यसपछि के रेकर्ड गर्ने त? किबोर्डमा फन्ट रेकर्ड गर्ने हो। अब इङ्ग्लिसको लागि भनेको टाइम्स न्यू रोमनको लागि जस्तै इङ्ग्लिस फन्ट हो त्यो, त्यसैले अल्ट ई गरिदिउँ। हामीले त्यो सम्झिन चाहिँ पर्ने हुन्छ कुनमा रेकर्ड गरेका छौँ भन्ने कुरो। मैले अल्ट प्लस ई थिचेँ, त्यहाँ प्रेस न्यू सर्टकट की भनेको ठाउँमा अल्ट प्लस ई थिचेँ। त्यसपछि असाइन गरिदिएँ, यतापट्टि करेन्ट की आएर बस्यो। त्यसपछि क्लोज गरिदिनुहोस् र रेकर्ड गर्नुहोस्। अब यतापट्टि होममा गएर, होममा अहिले त प्रीति छ, अब त्यो के को लागि हो त भन्दाखेरि टाइम्स न्यू रोमनका लागि हो। त्यसैले अब यहाँ गएर टाइम्स न्यू रोमन चुज गर्नुहोस् र फन्ट चाहिँ टाइम्स न्यू रोमनको अलि ठुलो आउन सक्छ, त्यसैले अहिले 16 बनाएको थियौँ हामीले प्रीतिलाई भने टाइम्स न्यू रोमनलाई 14 बनाइदिउँ अथवा कति बनाउनुहुन्छ तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि फेरि भ्यूमा गएर म्याक्रोमै जानुहोस् र स्टप रेकर्डिङ गरिदिनुहोस्। अब हेर्नुहोस्, म यहाँ अनस्क्रिन किबोर्ड एउटा ल्याएर हेर्छु, अनस्क्रिन किबोर्ड नै ओके। यहाँ हेर्नुहोस्, हामीले अल्ट यानमा नेपाली यहाँ टाइप गर्दै जाउँ। जस्तै मैले अल्ट यान थिचेँ, अल्ट यान थिचेपछि अब हामी नेपाली टाइप भयो। अब त्यस्तै गरी मैले अल्ट ई थिचेँ, अल्ट प्लस अल्ट र ई थिचेँ भनेदेखि यहाँ फन्ट चेन्ज भइसकेको छ, टाइम्स न्यू रोमन भइसकेको छ। अब टाइम्स न्यू रोमन भयो हैन। फेरि अल्ट पछि यान थिचेँ, अब नेपालीमा लेख्न पाइयो, प्रीति फन्टमा लेख्न पाइयो। फेरि मलाई अङ्ग्रेजी चाहियो, अल्ट गरेँ, ई गरेँ भने अब फेरि यो चाहिँ टाइम्स न्यू रोमनको फन्ट आयो। यसरी म्याक्रो सेटिङबाट पनि यो कुरा फन्ट चेन्ज गर्ने कुरा सजिलो, सर्टकट किबोर्डमा सर्टकट राख्ने कुरो यसबाट पनि गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी गराउँदै मैले यो 3 दिनमा धेरै त दिन सकिनँ। यो अब माइक्रोसफ्ट वर्ड भनेको यसरी 1 घन्टा 1 घन्टा 1.5 घन्टा सिक्दाखेरि पनि सबै कुरो यहाँको सिक्नको लागि बिगिनर्सहरूलाई 15-20 दिन लाग्न सक्छ। अब मभन्दा धेरै जान्ने सर म्याडमहरू पनि हुनुहुन्छ, हुन त सहभागीकै रूपमा बसिराख्नु भएको छ। मैले कति दिन सकेँ, मैले यो 3 दिनमा यति नै दिन सकेँ। अब यो 3 दिनमा मैले दिन सकेकोमा मेरो केही कमी कमजोरी रहेछ भनेदेखि यो कमी कमजोरीलाई बिर्सिदिनु होला, मलाई माफी गरिदिनु होला। र मैले केही दिएको कुरो तपाईँहरूले लिन सक्नु भएको छ भनेदेखि पनि म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै मेरो आजको यो मैले लिएको विषयवस्तु अनुसार यहीँ सकेको घोषणा गर्दै मैले यो 3 दिनको माइक्रोसफ्ट वर्ड भन्ने प्रोग्रामसँग सम्बन्धित रही सिकाएका कुराहरू यहीँ सकिएको अनुरोध गर्दै म तपाईँहरूबाट अहिलेको लागि बिदा मागेँ र यो स्क्रिनलाई पनि स्टप गरेँ सेयरको लागि। हस्, केही छ सर मैले अब भन्न पर्ने बाँकी भएदेखि सर म्याडमहरू? सरिता म्याम,
हजुर हुन्छ राजन सर, धेरै धन्यवाद।
मैले सकेको अनुरोध गरेँ।
त्यो किबोर्ड कसरी राख्ने भन्नुभएको छ सर? किबोर्ड कसरी ल्याउने भन्नुभएको छ सरले?
यो स्क्रिनको किबोर्ड यहीँ छ तपाईँहरूको। अब यसमा यो अफिस 7 विन्डो 7मा चाहिँ छ कि छैन, यो विन्डो 10 हो मेरो। विन्डो 10 हुँदाखेरि चाहिँ यहाँ टाइप गर्ने ठाउँमा चाहिँ फेरि हेर्नुहोस् त, कुनै पनि प्रोग्राम खोज्न पर्यो भने टाइप here to search भन्ने हुन्छ, अनि त्यहाँ गएर चाहिँ अन स्क्रिन किबोर्ड भनेर टाइप गर्नुहोस्। ON on, मैले त्यो कहिले काहीँ ल्याइराख्ने भएको कारणले ON on थिच्न साथ आइसक्यो त्यहाँ। अन या
सरले स्क्रिन सेयर गरेर देखाइदिनुहोस् न सर, सही होला।
सरी, म स्क्रिन सेयर अहिले अफ गरेँ भन्ने कुरै बिर्सिएछु। ल, यहाँ हेर्नुहोस् त, कुनै पनि प्रोग्राम सर्च गर्न पर्यो भने टाइप here भनेको हुन्छ। त्यो टाइप हेयरमा सर्च गर्ने बटनमा जानुहोस्। त्यहाँ गइसकेपछि अब तपाईँले के चाहिएको हो त्यो सर्च गर्ने हो। हामीलाई चाहिएको स्क्रिनमा पनि किबोर्ड चाहियो भने त्यो अनस्क्रिन किबोर्ड हो, त्यो विन्डो 10ले दिएको, उसले दिएको सुविधा हो। विन्डो 10 इन्स्टल गर्दाखेरि आफै दिएको हो, अन्तबाट कतैबाट छुट्टै सफ्टवेयर ल्याएर किबोर्ड राखेको होइन। अन, मैले अन थिच्न साथ आइसक्यो त्यहाँ। अन स्क्रिन किबोर्ड टिप्नु होला तपाईँहरूले, अन स्क्रिन किबोर्ड भनेर टाइप गर्नुहोस्। यहाँ माथि देखाउँछ अन स्क्रिन किबोर्ड, यसमा क्लिक गरिदिनु भयो भनेदेखि आउँछ किबोर्ड। अब यहीँबाट हामीले टाइप गर्न सक्छौँ। जस्तै यहाँ क्यू लेख्यौँ भने जस्तै यहाँ कर्सर राखियो मानौँ, ल यहाँ क्यूमा क्लिक गऱ्यौँ भनेदेखि क्यू आइगयो। मैले यो माउसले क्लिक गरेँ है सरहरू, डब्लुमा क्लिक गरेँ, यहाँबाट यसरी यहीँबाट पनि गर्न सकियो। अब यसैलाई हामीले चाहिँ यहाँ नेपालीमा चेन्ज गऱ्यौँ भनेदेखि प्रीति भयो, प्रीति पनि टाइप गर्छ यसले। जे थिच्यौ ओ आयो, के थिच्यौ प आयो। यसरी यो किबोर्डै हो, स्क्रिनको अनस्क्रिन किबोर्ड हो त्यो। त्यो त्यही विन्डो 10मा डिफल्टमै हुन्छ। लेखनाथ सर, सरिता म्याम, सम्पूर्ण सर म्याडमहरू, मैले सकेको अनुरोध गरेँ।
हस् हस् सर, धन्यवाद। मैले यहाँ एउटा साथीहरूलाई एउटा रिक्वेस्ट गर्न खोजेँ। यहाँ मैले एटेन्डेन्स लिङ्क हाल्दैछु, त्यसमा चाहिँ तल अन्तिममा डेट राख्नुपर्ने छ। त्यो डेट चाहिँ तपाईँहरूले इङ्ग्लिस डेट मेन्सन गरिदिनु होला, नेपाली डेट होइन। त्यति मैले जानकारी दिएँ। सरिता मिस।
हस् हुन्छ चिरन सर, धन्यवाद हजुरलाई। राजन सर, हजुरको 3 दिनको प्रस्तुति एकदमै राम्रो उत्कृष्ट प्रस्तुति रह्यो। धेरै सहभागी सर म्यामहरूले एकदमै राम्रोसँग सिक्न सकियो भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। अब समीक्षातिर जाउँ होला इन सर।
हजुर,
हुन्छ, आजको कार्यक्रम कस्तो रह्यो समीक्षा गरिदिनु हुन हामी सहभागी सर म्यामहरू मध्येबाट दुईजना लिन्छौँ, एकजना सर एकजना म्याम। हजुरहरूले ह्यान्ड रेज गर्नु भए पनि हुन्छ अथवा म नै नाम भनिदिउँ त सर?
ह्यान्ड रेज गरौँ न, सजिलो लोकतान्त्रिक काम गरौँ न।
हुन्छ ल, हजुरहरूले ह्यान्ड रेज गरेर म भन्छु भन्नु होला, एकजना सर र एकजना म्याम। आजको कार्यक्रम कस्तो रह्यो, आजको सरको प्रस्तुति कस्तो रह्यो, हजुरहरूले के कति सिक्न सफल हुनुभयो? कसैले पनि गर्नु भएन। मैले यहाँनिर लक्ष्मी लामिछाने म्याम देखिरहेको छु। लक्ष्मी म्याम।
ह्यान्डरेज त छ मिस, ह्यान्डरेज छ। कृष्ण पराजुली सरले पनि गर्नुभएको छ, ग्यालेक्सी J7 प्राइमले पनि गरिरहेको छ मिस।
ए हुन्छ हुन्छ सर, मेरोमा यहाँ देखाइरहेको थिएन।
यहाँ देखिएन।
मैले लक्ष्मी म्यामलाई भने, त्यसपछि म कृष्ण पराजुली सरतिर आउँछु है सर।
हुन्छ मिस, हस्।
लक्ष्मी म्याम अनम्युट गरेर बोल्नु होला।
Okay, first of all I want to say thank you to all the organizer है। म सबैभन्दा पहिला चाहिँ अर्गनाइजरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ काठमाडौँमा बसेर काठमाडौँको टिचर भएर पनि मलाई यो कम्प्युटर सम्बन्धी केही पनि कुराहरू, यति धेरै कुराहरू थाहा थिएन। हजुरहरू सिन्धुपाल उहाँदेखिबाट चाहिँ हामीलाई यति धेरै कुराहरू दिनुभयो तब कि म यहाँ काठमाडौँ भ्यालीभित्र बसेर पनि मलाई यो सम्बन्धी केही पनि कुरा थाहा थिएन। त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यो शब्द मसँग छैन, मैले भनिसकेँ। अनि त्यसपछि यहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। यो चाहिँ मेरो फर्स्ट टाइम थियो, किनभने हजुरहरूले धेरै गर्नु भएको छ भन्ने चाहिँ मलाई थाहा थियो, तर मेरो टाइमिङ नमिलेको कारणले गर्दाखेरि चाहिँ अरू अरू के अरे ग्रुपहरूले पनि गर्नुभएको थियो। त्यो चाहिँ यो मलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्नुहुने लक्ष्मण श्रेष्ठ सरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै भनेर चाहिँ म यो लिङ्कमा जोइन हुन पाएँ र यहाँहरूको यो प्रोग्राममा जोइन हुन पाएँ। मलाई यो सम्बन्धी केही पनि कुरा थाहा थिएन र यो प्रोग्रामले चाहिँ मलाई एकदमै अगाडि बढ्न प्रेरित गर्यो। मैले त केही पनि सिकेको रहेन रहेछु, मलाई त केही पनि थाहा रहन्छ, हामीभन्दा त धेरै एकदमै धेरै विद्वत वर्गहरू यहाँ हुनुहुँदो रहेछ। अनि यो कम्प्युटरभित्र एउटा कोठामा बसेर यति नयाँ कुराहरू सिक्न पाउँदो रहेछ। It's amazing, thank you for the organizer है। अनि यो प्रोग्राम पनि एकदमै एक्सिलेन्ट, मेरो लाइफमा मैले पहिलोचोटि फेस गरेँ, पहिलोचोटि पनि एकदमै बेस्ट फेस गरेँ। Thank you so much.
हुन्छ, धेरै धेरै धन्यवाद लक्ष्मी म्याम, हजुरलाई हजुरको सक्रिय सहभागिताको लागि पनि धेरै धेरै धन्यवाद। अब बाँकी दिनहरूमा पनि यत्तिकै सक्रियता देखाइरहनु हुन पनि म अनुरोध गर्दछु हजुरलाई। त्यसै गरी मैले सरमा कृष्ण पराजुली सरलाई, सर कृष्ण पराजुली सर हजुर।
सरिता म्याम।
हजुर।
लक्ष्मण सरको एउटा सूचना छ अरे भन्दै हुनुहुन्थ्यो।
हुन्छ हुन्छ sir. Laxman sir please. Laxman sir हजुर हुनुहुन्छ?
लक्ष्मण सरले अघि जानकारी दिन खोज्नु भएको चाहिँ हामी जति पनि यहाँ साथीहरू छौँ सबैजनाले एसटिएफटी मेम्बर हुनका लागि प्रयास गरौँ, जोडियौँ भन्ने थियो।
हुन्छ, धन्यवाद सर। हजुरहरूले सर म्यामहरूले सूचना पाइसक्नु भएको छ, च्याट बक्समा पनि हेरिसक्नुभयो। हजुरहरू प्रविधिमैत्री शिक्षक समाजको सदस्य सक्नुहुन्छ र बाँकी त्यहाँ प्रोसेसको कुराहरू सरले च्याट बक्समा पनि राखिदिइसक्नु भएको छ। मैले कृष्ण पराजुली सरलाई भने सर अनम्युट हुन सक्नु भएन जस्तो लाग्छ। ठाकुर खनाल सर हजुर हुनुहुन्छ, कृपया समीक्षा गरिदिनु होला आजको कार्यक्रम। ठाकुर सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
सायद उहाँको केही समस्या भयो कि नेटमा।
कमल बन्जरा सर हुनुहुन्छ, ह्यान्ड रेज गरिराख्नु भएको छ। कमल बन्जरा सरलाई अनम्युट गरिदिनु।
कमल सर अनम्युट गरेर बोल्नुहोस्।
हजुर, सबै सर मिसहरूलाई अब नमस्कार, सुरुमा स्वागत छ। अब अन्त्य अन्त्य भएको गर्दै खुसी लाग्यो यसरी हामी दूरदराजमा बसेर पनि यो शिक्षण प्रविधि अन्तर्गतको भनौँ न टेक्नोलोजीसँग सँगै सहकार्य गर्दै अघि बढ्नु पाउँदा खुसी लाग्यो। अब बाबुराम सरहरू लगायत हाम्रो अब यो होल एसटिएफपी टिममा सहभागी सबैमा यही एकीकृत ढङ्गले अघि बढ्दै जानु पायो भने भन्ने त्यही नै लागिरहेको छ। सुनिएन के हो?
सुनिएको छ सर, हजुरको सुनिएको छ, सक्नुभएको हो?
हजुर हजुर।
हस्, हुन्छ, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हाम्रो केन्द्रीय समिति उपाध्यक्ष हिमा थापा म्याम अझै हुनुहुन्छ सर? हिमा म्याम हजुर हुनुहुन्छ? कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो हाम्रो प्रविधि
हुनुहुन्छ।
हुनुहुन्छ, उहाँलाई अनम्युट गरिदिनु न।
हुन्छ, म्यामलाई अनम्युट गरिदिनु होला र म्याम हजुरको के भनाइहरू राखिदिनु न, यो कार्यक्रमको विषयमा के भनाइहरू राखिदिनु न।
कहाँबाट अनम्युट भयो
मिस भयो।
धन्यवाद कार्यक्रम सञ्चालिका सरिता म्यामलाई। प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोकद्वारा सञ्चालित पेडागोजी बेस अनलाइन ICT workshop तालिमका सभाध्यक्ष सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष कृष्ण प्रसाद ढुङ्गानाज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय युवा परिषद प्रशासकीय अधिकृत प्रमुख आदरणीय सर डाक्टर बाबुराम ढुङ्गानाज्यू, सर सायद हुनुहुन्छ कि छुट्नुभयो, मैले पनि देखिरहेको छैन। त्यसै गरी केन्द्रीय पदाधिकारीहरू,
होइन होइन, हान्दै थिएँ नि, अनम्युट भयो।
केन्द्रीय हाम्रा सचिव दाहालज्यू, त्यसै गरी
आउँछ यहाँ अनम्युट आउँछ। हाम्रो त भित्र टावर आएन नि।
मैले हाम्रो प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सरलाई पनि अघि देखेको थिएँ, लगायत सम्पूर्ण प्राविधिक समितिका साथीहरू, त्यसै गरी प्रदेश अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, जिल्ला अध्यक्ष एवं सदस्यज्यूहरू र आजका सहजकर्ताज्यू र यो प्रशिक्षण कार्यक्रममा आफूलाई लामो समयदेखि केही कुरा सिक्नका लागि जुम मार्फत उपस्थित हुनुभएका आदरणीय गुरु गुरुमाहरूमा प्रबिधिमैत्री शिक्षक समाज नेपाल र मेरो तर्फबाट रात्रिकालीन हार्दिक नमन गर्दछु। मलाई आज एकदमै अत्यन्तै खुसी लागिरहेको छ। म आज रूपन्देहीमा रहेको मान्छे एउटा प्रविधिमैत्री शिक्षक समाज नेपालको माध्यमबाट देशभरिका आदरणीय गुरु गुरुमाहरूसँग एउटा परिवारको सदस्यको रूपमा आफूलाई प्राप्त गर्न पाएको छु। मेरा लागि यो अत्यन्तै गौरवको विषय पनि रहेको छ। र अर्को कुरा, सातवटै प्रदेशको अभियानमा रहँदा गण्डकी प्रदेशको भेलामा मेरै अध्यक्षतामा आदरणीय डाक्टर बाबुराम ढुङ्गाना सरलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ र आज सरलाई पुनः सिन्धुपाल्चोकको यो तालिममा प्रमुख अतिथिको रूपमा पाउँदा एकदमै खुसी लागेको छ। सरले यो अभियानकै क्रमदेखि नै हामीलाई साथ समर्थन गर्दै आउनुभएको छ र सर यस जिल्लाकै बासिन्दा पनि रहनुभएको कारण सरले पक्कै पनि हाम्रा प्रविधि मैत्री शिक्षक साथीहरूलाई सर सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा पनि छ र सरले अघि नै आफ्नो सुझाव सहितका महत्त्वपूर्ण मन्तव्य राखिसक्नु पनि भएको छ। सरप्रति मैले हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज नेपालले यस लकडाउनको समयलाई सदुपयोग गर्दै आइसिटी सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। केन्द्र, प्रदेश, जिल्लामा निरन्तर अनलाइन तालिमहरू सञ्चालन गरेको छ र केन्द्रले पनि यो दोस्रो चरणको केन्द्रीय समिति र केन्द्रीय प्राविधिक समितिको संयोजनमा 15 दिने यही पेडागोजी बेसमा तालिम सञ्चालन गरिरहेको छ र यसमा जोडिएर धेरै लाभ लिनुहोला भन्ने अनुरोध पनि गर्दछु। र हामी अहिले सिक्ने सिकाउने यो महान अभियानमा जोडिएका छौँ। देशभरि रहनुभएका सर म्यामहरूले आफूमा भएका ज्ञान यसको माध्यमबाट प्रदान गर्नुभएको छ भने तपाईँ उहाँहरूसँग भएको ज्ञान ग्रहण गर्नुभएको छ। हामीले हामीमा भएका ज्ञान एकअर्कामा बाँड्न पाएका छौँ। यही संस्थाबाट नै धेरै IT विज्ञ शिक्षकहरू उत्पादन भइसकेका छन्, ट्रेनरको रूपमा भइसक्नु भएको छ र यस संस्थाको उद्देश्य पनि जताततै छरिएर रहेका ज्ञानहरूलाई एउटा सहकार्यात्मक हिसाबले प्रविधि मार्फत हाम्रा कक्षा कोठामा प्रविधिलाई भित्र्याउने र सहज सिकाइमा जोड दिने रहेको छ। जुन सिन्धुपाल्चोक जिल्लाका शिक्षक साथीहरूले पनि जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, म अस्ति हिजो पनि यस कार्यक्रममा उपस्थित भएको थिएँ। राजन सरले, हाम्रो राजन न्यौपाने सरले प्रश्नपत्र निर्माण सम्बन्धी एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो शिक्षकहरूका लागि। एकदम सहज तरिकाले सहजीकरण गर्नुभएको थियो र यस जिल्लामा अन्य जिल्लामा भन्दा फरक किसिमले तालिम सञ्चालन भइरहेको रहेछ र तालिममा सिकेपछि एउटा गृह कार्यका रूपमा पनि दिने गर्नुभएको रहेछ। यो एकदमै राम्रो कार्य गर्नुभएको छ र सबैजना साथीहरू, शिक्षक साथीहरू उत्साहजनक तरिकाले, सक्रिय तरिकाले सिक्ने कोसिस गरिरहनु भएको छ भने सहजकर्ताज्यूहरूले पनि एकदमै सहज तरिकाले सिकाउनु भएको छ। यसरी नै कोसिस गर्नुहोस्, घरमा गएर पनि अभ्यास गर्नुहोस्। आज सिक्न नसकेका कुराहरू भोलि सिक्न सकिन्छ। त्यसैले सिक्न चाहिँ छोड्नु हुँदैन, सिकाइलाई निरन्तरता दिनुपर्छ। सिक्ने कुरा कहिल्यै पनि पूर्ण हुँदैन र हामीले सिक्ने क्रम पनि छोड्नु हुँदैन। र हजुरहरूले जुन यहाँ सिकेका कुराहरूलाई हजुरको कक्षा कोठामा अथवा हाम्रा कक्षा कोठामा बन्दाबन्दी खुलेपछि पक्कै पनि पुर्याउनु हुनेछ भन्ने पनि अथवा पुर्याउनु होला पनि भन्ने भन्छु। भन्दै तालिम एकदमै व्यवस्थित तरिकाले सञ्चालन गर्नुभएको छ। यो तालिम व्यवस्थापनमा अहोरात्र खट्नुहुने यस जिल्लाका अध्यक्षज्यू लगायत सरिता काफ्ले म्याम, राजन न्यौपाने सर र यस प्रदेशका केन्द्रका साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुहुने केन्द्रीय सचिव हरिहर आदरणीय सर हरिहर दाहाल लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सिन्धुपाल्चोक जिल्लाले उदाहरणीय तालिम सञ्चालन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, शुभरात्रि, जय प्रविधि।
हस्, धेरै धेरै धन्यवाद हिमा म्याम हजुरलाई, हजुरको प्रेरणादायी भनाइको लागि पनि र यो कार्यक्रम अवधिभर हामीलाई साथ दिनुभएकोमा हामी हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ। सर, अब हामी कार्यक्रम समापनतिर लाग्छौँ होइन सर?
हुन्छ म्याम।
हजुर मिस।
हुन्छ, कार्यक्रम समापनका लागि म प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्ष आदरणीय कृष्ण प्रसाद ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय प्रविधि, शुभरात्रि।
हस्, धन्यवाद। आजको यो चौथो दिनको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएका आदरणीय राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख बाबुराम ढुङ्गाना सर, त्यसै गरी प्रदेश केन्द्रीय समितिका उपाध्यक्ष हिमा म्याम, त्यसै गरी केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम सर लगायत सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी, त्यसै गरी बागमती प्रदेश समितिका पदाधिकारी लगायत विभिन्न तह र तब्काका व्यक्तित्वहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो माइक्रोसफ्ट वर्डको बारेमा 3 दिनसम्म हामीलाई सहजीकरण गरेर महत्त्वपूर्ण सहयोग गर्नुहुने आदरणीय राजन न्यौपाने सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिन्धुपाल्चोक प्रदेशको तर्फबाट। हामीले वास्तवमा सिक्ने कुरा कहिले पनि अन्त्य हुँदैन। म आफूले व्यक्तिगत रूपमा पनि महसुस गरेको कुरा, मैले लगभग 64-65 सालदेखिबाट माइक्रोसफ्ट वर्ड चलाउन सुरु गरेको भए पनि धेरैवटा नयाँ कुराहरू यस बिचमा, यो 3 दिनको बिचमा मैले प्राप्त गरेको छु। त्यस कारणले यो प्रविधिमा कहिले पनि हामी पूर्ण हुन सक्दैनौँ। त्यसकारण लाग्छ यो धेरै महत्त्वपूर्ण भएको छ, उपलब्धिपूर्ण भएको छ। धेरै साथीहरूले आफ्नो अफिसियल कामको निम्ति, प्रश्नपत्र निर्माण गर्नको निम्ति, शैक्षिक सामग्री निर्माण गर्नको निम्ति यो माइक्रोसफ्ट वर्डको प्रयोगमा धेरै दक्षता हासिल गर्नुभएको छ र अरू धेरै कुरा आफै पनि प्र्याक्टिस गर्दाखेरि आउँछ र भोलिदेखि हामी फेरि अरू विषयवस्तुहरूमा क्रमशः अगाडि बढ्ने नै छौँ। त्यसको निम्ति यहाँहरूको पुनः सक्रिय सहभागिताको लागि हार्दिक अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। हस्, नमस्कार, शुभरात्रि।